आदरणीय दर्शकवृन्द नमस्ते, स्वागत छ आजको सन्दर्भमा। म शिव लामिछाने। माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति आजको सन्दर्भमा आज हामीले विशेषतः प्रदेश नम्बर 2 को निर्वाचनलाई केन्द्र बिन्दुमा राखेका छौँ। मौन अवधि सुरु भइसकेको छ। भोलि प्रदेश नम्बर 2 मा निर्वाचन हुँदैछ र निर्वाचनको तयारी करिबन पूरा भइसकेको हामीलाई निर्वाचन आयोगले जानकारी दिएको छ। मतगणना मत हाल्नका लागि जुन मतदान स्थलहरू छन् त्यो मतदान स्थलमा संरचना बनाउने कामहरू जारी रहेको छ। कर्मचारीहरू मतदान स्थलमा पुगिसकेका छन्। यद्यपि फरक फरक ठाउँमा फरक फरक वस्तुस्थिति र अवस्था रहेको छ। आज हामी विशेषतः तपाईहरुलाई यही विषयमा जानकारी दिनेछौँ। हाम्रा स्थानीय संवाददाताहरूसँग कुरा गर्नेछौँ, त्यहाँको वस्तुस्थितिका विषयमा जानकारी लिनेछौँ, त्यहाँका जो निर्वाचन कार्यालयका प्रतिनिधिहरू छन् उनीहरूसँग कुराकानी गर्नेछौँ। सँगै फरक फरक मतदान स्थलको अवस्थाका विषयमा तपाईहरुलाई प्रत्यक्ष रूपमा जानकारी गराउनेछौँ। दर्शकवृन्द, देशले सङ्घीयता रोजेसँगै सङ्घीयताको इम्प्लिमेन्टेसनको पार्ट बिस्तारै अगाडि बढिरहेको छ। प्रथम र द्वितीय चरणमा निर्वाचन, स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको अवस्थामा अब तेस्रो चरणमा प्रदेश नम्बर 2 मा निर्वाचन हुँदैछ र यो प्रदेश नम्बर 2 को निर्वाचन सम्पन्न भएसँगै देशका हरेक स्थानीय तहले आफ्ना जनप्रतिनिधि प्राप्त गर्नेछन्। हुन त अहिले जनप्रतिनिधि प्राप्त गरेसँगै गाउँ गाउँमा सरकार, घर दैलोमा सरकार भनिरहँदा पनि उनीहरूले आफ्नो काम कर्तव्य र अधिकारलाई अगाडि बढाउनका लागि कानुन भने पाइसकेका छैनन्। उनीहरूले आफ्नो काम कर्तव्य र अधिकार के के हुन् र हामीले के गर्न पाउँछौँ, के गर्न पाउँदैनौँ भन्ने विषय अहिलेसम्म अन्यलमा छ र विधेयक संसदले पास गर्न सकेको अवस्था छैन। यो अवस्थामा यद्यपि हामीले यसलाई कसरी सकारात्मक रूपमा लिन सक्छौँ भने कमसेकम सबै स्थानीय तहले जनप्रतिनिधि पाइसकेका छन् र अब यो जनप्रतिनिधिहरूलाई अधिकार सम्पन्न बनाएसँगै लामो समय संक्रमण भोगेको नेपाल, राजनीतिक संक्रमण भोगेको नेपालले अब बिस्तारै विकासको गति अगाडि बढाउन सक्छ भनेर हामी अपेक्षा गर्न सक्छौँ। अहिले जुन प्रदेश नम्बर 2 मा निर्वाचन हुँदैछ भोलि, यो भोलि हुने निर्वाचनमा प्रदेश नम्बर 2 का फरक फरक 8वटा जिल्लाहरू रहेका छन्, जसमा सप्तरी, सिराहा, महोत्तरी, सर्लाही, पर्सा, बारा, रौतहट र धनुषा रहेका छन्। यी 8वटा जिल्लाहरूमा 2166 मतदान स्थलहरू तयार गरिएको छ र 3577 मतदान केन्द्रहरू रहेका छन्। यसमा मतदाता संख्याको कुरा गर्ने हो भने झन्डै 26,64,950 मतदाता रहेका छन् भने यस 8वटा जिल्लामा गरेर स्थानीय तहमा 6627 निर्वाचित हुनेछन्। दर्शकवृन्द, यो निर्वाचन भइराख्दा यसपालि यो आचार संहिता उल्लङ्घनको विषय मुख्य विषय बन्यो। यो दृश्य तपाईँले देखिरहनु भएको छ रौतहटमा जुन भोलि हुने स्थानीय तहको निर्वाचनका लागि शुक्रबार राति 9 बजेदेखि मौन अवधि सुरु भए पनि अधिकांश उम्मेद्वारले मौन अवधिको उल्लङ्घन गर्दै मासु र रक्सी वितरण गरेका थिए र उनीहरू मासु र रक्सीले भोट किन्न सकिन्छ भन्ने मानसिकता उनीहरूमा व्याप्त थियो। असोज 2 गते हुने निर्वाचनलाई मध्यनजर गर्दै भारतसँग जोडिएका सिमानाकाहरू बन्द गरिएको छ। शुक्रबार राति 12 बजेदेखि निर्वाचन आयोगले कुनै किसिमका नारा जुलुस तथा भोज भतेर गर्न बन्देज लगाएको छ। तर रौतहटका अधिकांश उम्मेद्वारले मौन अवधिको धज्जे उडाउँदै मतदातालाई मासु र रक्सी बाँडेर भोट किनिरहेका छन्। निर्वाचन आचार संहिता उल्लङ्घन भइरहेको विषयमा गरुडा नगरपालिकाका निर्वाचन अधिकृत नवीन कुमार जोशीले आफूलाई केही जानकारी नभएको भन्दै बेवास्ता व्यक्त गरेका थिए। यो रौतहटको दृश्य हो दर्शकबिन। रौतहटमा साँच्चै नै उम्मेद्वारहरूले मतदाताहरूलाई सस्तो मूल्यमा बिक्री गरिरहेको हामी प्रष्ट देख्न सक्छौँ। मासु र रक्सी वितरण गरिरहेका छन् र त्यसैबाट आफ्नो मत बढ्ने उनीहरूले अपेक्षा लिएका छन्। यद्यपि धेरै स्थानमा मतदाताहरू धेरै सचेत भइसकेका छन्। यस्ता सानातिना विषयले उनीहरूलाई कुनै प्रभाव पार्ने अवस्था भने छैन। तराईको वस्तुस्थिति हेर्दा तराईको वस्तुस्थिति हेर्दाखेरि विशेष स्थानीय तह 136 स्थानीय तहका लागि अहिले निर्वाचन भइराखेको छ। निर्वाचन हुनेछ भोलि र निर्वाचनको तयारी भइराखेको छ। यसमा महानगरपालिका एउटा रहेको छ, उपमहानगरपालिका 3वटा रहेका छन्, नगरपालिका 73 रहेको छ भने गाउँपालिका 59 रहेको छ। विशेष यसपटक के अचम्मको विषय के छ भने अहिले भइरहेका 8वटा जिल्लाहरू सप्तरी, सिराहा, महोत्तरी, सर्लाही, पर्सा, रौतहट, बारा र धनुषामा विशेष गरी गाउँपालिका भन्दा नगरपालिका धेरै रहेका छन्। यसपालि यो 2 नम्बरको प्रदेशमा अलिकति सुरक्षाको अवस्था र हुन सक्ने सम्भावित घटनाहरूलाई कम गर्नका लागि 60,000 सुरक्षाकर्मी परिचालन गरिएको हामीलाई निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकवृन्द, यो 2 नम्बर क्षेत्रमा जुन निर्वाचन हुँदैछ यो तेस्रो चरणमा गरिरहेको छ सरकारले। सरकारले पहिलो र दोस्रो चरणमा निर्वाचन सम्पन्न गरेको थियो र तेस्रो चरणमा अहिले यो प्रदेश नम्बर 2 मा रहेका 8वटा जिल्लाहरूमा निर्वाचन भइरहेको छ। विशेषतः राष्ट्रिय जनता पार्टी राजपाले चाहिँ संविधान संशोधन नभई निर्वाचनमा नजाने, निर्वाचनको विरुद्धमा उभिने भन्ने विषय पेश गरेपछि, विशेष गरेर त्यस्तो विचार प्रस्तुत गरेपछि विप्लव माओवादी र राजपाको सम्भावित दुर्घटना गराउने सक्ने सम्भावनालाई मध्यनजर गर्दै विशेषतः यो 2 नम्बर प्रदेशमा यो तेस्रो चरणमा निर्वाचन गरिएको हो। यो तेस्रो चरणमा यहाँ निर्वाचन भइरहँदा पहिलो र दोस्रो चरणमा जुन निर्वाचन सम्पन्न भएको थियो, पहिलो चरणमा सम्पन्न भएको निर्वाचनमा फरक फरक दलले फरक फरक सिट हासिल गरिसकेका छन् स्थानीय तहमा, जसमा पहिलो चरणमा एमाले 125 स्थानमा जितिरहँदा नेपाली काङ्ग्रेसले 105 स्थानमा, माओवादी केन्द्रले 46 स्थानमा, राप्रपाले एक ठाउँमा एक स्थानमा, जनमोर्चाले एक स्थानमा र नेमकिपाले नेपाल मजदुर किसान पार्टीले एक स्थानमा विजय हासिल गरेको थियो। यो पहिलो चरणको निर्वाचनको विषय थियो। त्यसै गरी दोस्रो चरणमा भएको निर्वाचनमा पनि एमाले 150 स्थानमा, नेपाली काङ्ग्रेसले 122 स्थानमा, माओवादी केन्द्रले 38 स्थानमा, त्यसै गरी सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति जुन तालमेल गरेका थिए एउटै चुनाव चिन्ह मसाल, त्यसको 8 स्थानमा, त्यसै गरी लोकतान्त्रिक फोरमले 6 स्थानमा, राप्रपाले 4 स्थानमा र जनमोर्चाले 2 स्थानमा विजय हासिल गरेका थिए। यो पहिलो र दोस्रो निर्वाचनको निष्कर्ष थियो। अब तेस्रो निर्वाचन प्रदेश नम्बर 2 मा जुन सञ्चालन भइरहेको हुनेछ भोलि, त्यो निर्वाचनको मत परिणाम कस्तो आउँछ भन्ने विषयमा सबै राजनैतिक दल एकदमै जिज्ञासु रहेका छन्। हामी तपाईहरुलाई यो कार्य आजको सन्दर्भमा विशेष प्रदेश नम्बर 2 मा भोलि हुने निर्वाचनको तयारी कस्तो भइराखेको छ, कसरी त्यहाँका दलहरू मौन अवधिलाई कसरी प्रयोग गरिराखेका छन्, सँगै त्यहाँका निर्वाचन कार्यालयहरूले तयारी पुरा गरेका छन् कि छैनन्, सँगै मतपत्र, मतदान स्थल र कर्मचारीको उपस्थिति मतदान केन्द्रमा भयो या भएन लगायतका विविध विषयमा आज तपाईहरुलाई जानकारी दिनेछौँ। यो क्रम निरन्तर रूपमा जारी रहनेछ। हामी तपाईहरुलाई त्यहाँ रहेका हाम्रा स्थानीय संवाददाताहरूसँग प्रत्यक्ष रूपमा तपाईहरुमा आज प्रस्तुत गर्नेछौँ र त्यहाँको वस्तुस्थितिका विषयमा आजको सन्दर्भमा जानकारी दिनेछौँ। अहिलेलाई भने आजको सन्दर्भमा समय भएको छ विश्रामको। आदरणीय दर्शकवृन्द, विश्रामपछि तपाईहरुलाई पुनः स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामीले विशेषतः प्रदेश नम्बर 2 मा निर्वाचन हुँदैछ जुन भोलि, त्यो निर्वाचनको तयारी कसरी भइराखेको छ, कहाँ कहाँ पुगिराखेको छ, निर्वाचनका लागि तयारी गर्ने क्रममा मतदान स्थल, मतदान केन्द्रलाई कसरी व्यवस्थित गरिएको छ, त्यहाँ जानुपर्ने सामग्री र कर्मचारी पुगेका छन् या छैनन्, सँगै निर्वाचन आयोग र सँगै जिल्ला स्तरमा रहेका जिल्ला निर्वाचन कार्यालयहरूले कसरी आफ्ना काम चुस्त दुरुस्त रूपमा अगाडि बढाइराखेका छन् भन्ने विषयमा विशेष आज केन्द्रित रहनेछौँ। तपाईँलाई थोरै जानकारी दिउँ। हामीले अघि नै विश्राम अगाडि पनि तपाईँहरूलाई बतायौँ, अझै पनि जो उम्मेदवार छन् उनीहरूमा कतै न कतै जनतालाई लालच दिएर फकाउन सकिन्छ भन्ने एउटा सोच उनीहरूमा रहेको छ अझै पनि। र यद्यपि जनता भने धेरै सचेत भइसकेका छन्, केही जनताहरूलाई तलमाथि गर्न सकिए पनि धेरै जनताहरू यो विषयमा सचेत छन्। निर्वाचन आयोगले मतदातालाई शिक्षा दिनका लागि मतदाता शिक्षा अहिले पनि सञ्चालन गरिराखेको छ, तर त्यो निरन्तर रूपमा अगाडि बढिराखेको छ। र हामी तपाईहरुलाई फरक फरक स्थानमा रहेका हाम्रा जिल्ला स्थित संवाददाताहरूले त्यहाँको वस्तुस्थितिका विषयमा प्रत्यक्ष रूपमा तपाईँहरूलाई जानकारी गराउने प्रयत्न गर्नेछौँ र फरक फरक स्थानमा यो जुन 8वटा जिल्लामा अहिले निर्वाचन भइराखेको छ, सप्तरी, सिराहा, महोत्तरी, सर्लाही, पर्सा, रौतहट, बारा र धनुषामा यहाँको वस्तुस्थिति प्रत्यक्ष रूपमा जानकारी दिने प्रयत्न गर्नेछौँ। अहिले यही क्रममा हामी तपाईँहरूलाई अहिले पर्साको स्थिति के छ, पर्सामा कसरी निर्वाचनको तयारी गरिराखेको छ जिल्ला निर्वाचन कार्यालयले भन्ने विषयमा तपाईँलाई जोड्न चाहन्छौँ। अहिले हामीसँग पर्साबाट सत्यराज घिमिरे सम्पर्कमा हुनुहुन्छ, उहाँसँग त्यो वस्तुस्थितिका विषयमा जानकारी लियौँ। सत्यजी,
हजुर
के छ अहिले पर्साको अवस्था, कसरी निर्वाचन कार्यालयले तयारी कस्तो गतिमा अगाडि बढाइराखेको छ?
शिवजी, पर्सामा निर्वाचनको माहौल निकै राम्रो छ। यहाँ प्रचण्ड गर्मी छ यति बेला र पनि निर्वाचनसँग जोडिएका सम्पूर्ण पदाधिकारीहरू भोलि बिहान 7 बजेदेखि हुने मतदानको लागि सबैजना फिल्डमा दौडिरहेको हामीले पाएका छौँ। म केही बेर अघि मात्रै मुख्य निर्वाचन अधिकृत विष्णु सुवेदी कहाँ पुगेको थिएँ र उहाँ भन्दै हुनुहुन्थ्यो खाना खानेसम्म फुर्सद पाइएको छैन। केही बेर मैले उहाँलाई पर्खिनु पनि पर्यो कुराकानीको लागि र उहाँसँग सरसर्ती कुराकानी गर्दा अहिले निर्वाचन कार्यालयले भोलि हुने मतदानको लागि सम्पूर्ण मतदान स्थलहरूमा मतदान सामग्रीहरूको साथै कर्मचारीहरूको व्यवस्थापन गर्ने कामलाई पनि सम्पन्न गरिसकेको छ र केही छिटपुट भएका कुराहरू, केही अपुग भएका कुराहरूलाई पनि उहाँहरूले अहिले फोन मार्फत सम्पर्क गरेर पुर्याउने कामहरू गरिराख्नु भएको छ। शिवजी,
अब भन्नुको अर्थ सामग्री र कर्मचारी सबै मतदान स्थलमा पुगिसके र सबै तयारी भइसक्यो भन्ने विषय जानकारी दिनुभयो उहाँले।
पक्कै पनि शिवजी, सम्पूर्ण सामग्रीहरूको साथै कर्मचारी व्यवस्थापनको कामहरू पनि भइसकेको छ र उहाँहरू पनि भोलि बिहान 7 बजेको समयको पर्खाइमा हुनुहुन्छ। तथापि केही ठाउँहरूबाट मुख्य निर्वाचन अधिकृतलाई यो मौन अवधिको समयमा गर्न नहुने क्रियाकलापहरू भइराखेको भनेर उहाँहरूलाई त्यस्ता खालका उजुरी वा कम्प्लेनहरू पनि आइराखेको उहाँले बताइराख्नु भएको थियो। स्पष्टसँग आफ्नो नाम ठेगाना नबताए पनि केही सूचनाहरू प्राप्त हुने गरेको, खास गरी वीरगञ्ज महानगरपालिकाको सन्दर्भमा उम्मेदवारहरूले मासु बाँडेको कुराहरू, पैसा बाँडेको कुराहरू चाहिँ उजुरीको रूपमा, कम्प्लेनको रूपमा उहाँहरू कहाँ आइराखेको छ। उजुरीकर्ताहरूले गाडी नम्बर वा स्थानहरू त्यसरी टिपाइराख्नु भएको छ भनेर मुख्य निर्वाचन अधिकृत विष्णु सुवेदीले हामीलाई जानकारी गराउनु भएको थियो र उहाँहरूले स्थानीय प्रहरी प्रशासनसँग समन्वय गरेर त्यस्ता घटनाहरू, त्यस्ता ठाउँहरू जानकारी गराइराख्नु भएको छ। हुन त अहिलेसम्म कसैलाई समात्न सकिएको वा त्यसरी प्रमाणका साथ फेला पार्न सकिएको अवस्था भने छैन।
विशेष गरी त्यहाँनिर मुख्य सीमानाका पनि रहेको छ वीरगञ्ज भारतसँग जोडिएको अवस्थामा, त्यहाँ सीमानाकामा चाहिँ अहिले कस्तो व्यवस्थापन छ, कसरी सवारी साधन आवत जावत गरिराखेका छन् या छैनन्, या मानिसहरू आवत जावत गरिराखेका छन् या छैनन्, के छ अवस्था?
शिवजी, हाम्रो 72 घन्टे मौन अवधि सुरु भइसकेपछि स्थानीय प्रशासनले बोर्डर सिल गरेको छ। हामीले हिजो मात्रै यो समाचारहरू प्रसारण पनि गरेका थियौँ। यहाँ वीरगञ्ज महानगरपालिकाको सन्दर्भमा नेपालको लाइफलाइन मानिएको वीरगञ्ज भन्सार अस्ति राति 12 बजेदेखि नै सिल गरिएको छ र अत्यावश्यक सामग्रीहरू मानिएको पेट्रोलियम पदार्थ, एम्बुलेन्स, ग्यास बुलेटहरू एउटा समयसम्म निश्चित सङ्ख्यामा रोकेर पारी पठाउने, रक्सौलतिर पठाउने र नेपालतिर ल्याउने व्यवस्था मिलाइएको छ भने अन्य सवारी साधनहरूलाई पूर्ण रूपमा रोक लगाइएको छ। त्यसै गरी भारतबाट नेपालतर्फ आउने सर्वसाधारणहरू साइकल लिएर आउने सर्वसाधारणलाई छोडिएको छ। यताबाट जानेले पनि त्यसै गरी जान सक्छन् र पैदल यात्रीहरूलाई पनि छोडिएको छ। हालाकि प्रहरीले चेक जाँचको क्रमलाई तीव्रता दिएको छ, खानतलासीलाई बढावा दिएको छ, तर 3 चक्के र 4 चक्के सवारी साधन अथवा ठुला सवारी साधनहरू बाहेक साइकललाई र पैदल यात्रीहरूलाई आवात जावतमा रोक लगाइएको छैन। तथापि कडाई भने गरिएको छ।
अहिले सरकारले पहिलो र दोस्रो चरणमा निर्वाचन सम्पन्न गरेर प्रदेश नम्बर 2 मा निर्वाचन तेस्रो चरणमा गर्नु को मुख्य उद्देश्य एउटा सुरक्षा पनि हो। अहिले त्यहाँको सुरक्षा व्यवस्था चाहिँ कस्तो छ सत्यजी?
शिवजी, निर्वाचनको सन्दर्भमा अघिल्ला दुई चरणको निर्वाचन हुँदाखेरि यहाँ राजपा लगायत असन्तुष्ट पक्षहरूले आन्दोलन गरिराखेको कारणले गर्दाखेरि एउटा सुरक्षाको हिसाबले पनि संवेदनशील मानिएको थियो भने अहिले पूर्ण रूपमा सम्पूर्ण पार्टीहरू निर्वाचनमा होमिएको कारणले गर्दा त्यस्तो वातावरण देखिएको छैन। अहिलेसम्म हामीले गफ गर्दै गर्दासम्मको समयलाई हामीले विश्लेषण गर्ने हो भने पर्सामा सुरक्षा चुनौती देखिएको छैन। तथापि खुला सिमाना जो भारतको बिहार राज्यसँग हाम्रो पर्सा जिल्लाको 107 किलोमिटर खुला सिमाना जोडिएको छ, त्यो सन्दर्भमा प्रहरीले चेक जाँचलाई बढावा दिएको अथवा नेपालतर्फ आउने र भारततर्फ जाने सवारी साधनहरूको सन्दर्भमा पनि अत्यावश्यक बाहेक अन्यलाई नछोडिएको सन्दर्भहरू हेरिरहँदा, विश्लेषण गरिरहँदा र नेपालको सुरक्षाकर्मी अथवा नेपालको हाम्रो स्थानीय प्रशासनले काउन्टर पार्टसँग भारतीय सुरक्षाकर्मीहरूसँग पनि निरन्तर संवाद र छलफल जारी रहेको उहाँहरूले बताइराख्नु भएको छ। त्यस अर्थमा पर्सा जिल्लाको शान्ति सुरक्षाको अवस्था निकै सबल सुरक्षित रहेको छ। शिवजी,
सत्यजी, अब यो केही हप्ता अगाडि त्यहाँ जुन डुबान भयो, बाढी आएको थियो तराई क्षेत्रमा, त्यो अवस्थामा त्यहाँका केही क्षेत्रहरूमा संरचनाहरू भत्किएका छन्, सडक संरचनाहरू भत्किएका छन्, त्यसले गर्दाखेरि मतदातालाई केही समस्या हुने अवस्था छ कतै? के छ अवस्था?
तुलनात्मक रूपमा पर्सा जिल्ला अन्य जिल्लाहरूको सन्दर्भमा सुगम हो भन्छौँ हामी। तथापि पर्साको जो सुदूरपश्चिममा रहेको ठोरी लगायत पर्साको दक्षिणी भेगमा रहेका केही गाउँपालिका गाविसहरू डुबानको खतरामा परेका थिए, डुबानको पीडामा थिए। त्यो अहिले त्यो स्थिति छैन। सडक बगाएको ठाउँहरूमा पनि सरकारको निर्णयअनुसार नेपाली सेना खटाएर बिग्रे भत्केका सडकहरू अथवा सवारी जानै नसक्ने स्थिति भएका ठाउँहरूलाई सम्याउने मिलाउने काम भएको छ। कारणले गर्दा अहिले पर्सा जिल्लामा कुनै पनि मतदान केन्द्रमा जानको लागि समस्या छैन। शिवजी।
सत्यजी, जानकारीका लागि धेरै धेरै धन्यवाद। सम्पर्कमै रहनुहोला, हामी तपाईँसँग अन्य जानकारी पनि दर्शकहरूलाई दिनेछौँ। दर्शकवृन्द, उहाँ हाम्रा सहकर्मी हुनुहुन्थ्यो पर्साबाट सत्यराज घिमिरे, हामीलाई त्यहाँको वस्तुस्थितिका विषयमा जानकारी दिँदै हुनुहुन्थ्यो। विशेषतः पर्सामा निर्वाचन अधिकृत, मुख्य निर्वाचन अधिकृतले जानकारी दिएअनुसार त्यहाँका सम्पूर्ण तयारी पुरा भइसकेको छ। मतदान स्थलमा सबै सामग्री र कर्मचारीहरू पुगिसकेका छन् र सबै व्यवस्थापन सम्पन्न भइसकेको छ। वीरगञ्जमा रहेको नाकालाई सिल गरिएको छ। बोर्डर नाका अस्तिदेखि नै सिल गरिएको थियो। यद्यपि अत्यावश्यक वस्तुहरू पेट्रोल र एम्बुलेन्सलाई भने जान दिइराखेको छ र सामान्य रूपमा साइकल तथा यात्रीहरूलाई कडा सुरक्षा जाँचपछि आवतजावत गर्न दिइराखेको अवस्था छ भनेर हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो पर्साबाट सत्यराज घिमिरे। दर्शकवृन्द, आजको सन्दर्भमा हामी विशेषतः प्रदेश नम्बर 2 मा भएको निर्वाचनका विषयमा केन्द्रित रहेका छौँ। निर्वाचनमा सहभागी निर्वाचन हुने यी 8वटा जिल्लाहरू जुन छन् प्रदेश नम्बर 2 का, यी जिल्लाहरूमा कस्तो छ अवस्था भन्ने विषयमा तपाईँहरूलाई प्रत्यक्ष रूपमा जानकारी दिने प्रयास गरिराखेका छौँ। यो कार्यक्रममा प्रदेश नम्बर 2 मा रहेका 8वटा जिल्लाहरू सप्तरी, सिराहा, महोत्तरी, सर्लाही, पर्सा, रौतहट, बारा र धनुषा, यी 8वटा जिल्लामा भोलि मतदान हुनेछ। विशेष गरी दुई चरणमा निर्वाचन सम्पन्न गरिसकेको नेपालले यो तेस्रो चरणमा प्रदेश नम्बर 2 मा निर्वाचन गर्न लागेको हो र प्रदेश नम्बर 1 र 2 मा जसरी निर्वाचन सम्पन्न भएको थियो, तेस्रो चरणमा जुन भइराखेको प्रदेश नम्बरको 2 को निर्वाचन पनि त्यही रूपमा अगाडि बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ र त्यसलाई केही हदसम्म हामीले जसरी सोचिराखेका छौँ प्रदेश नम्बर 2 मा जसरी निर्वाचन अन्य क्षेत्रमा जसरी निर्वाचन भइराखेको थियो त्यही सहज रूपमा प्रदेश नम्बर 2 मा पनि निर्वाचन सम्पन्न हुन्छ भनेर धेरैले अपेक्षा गरिराखेका छन्। सुरुवाती क्रममा राजपाले विरोध गरिरहँदा प्रदेश नम्बर 1 र 2 मा निर्वाचन भइरहँदा राजपा विपक्षमा थियो। यद्यपि राजपाले यी सबै कुराहरू स्वीकार गरिसकेको अवस्था छ र जुन हामीले शङ्का गरिराखेका थियौँ र यो तेस्रो चरणमा निर्वाचन गर्नका लागि विशेष जुन सुरक्षाको विषय बनाइएको थियो त्यो केही हदसम्म कम भएको छ। अहिले हामी तपाईँहरूलाई यसरी निरन्तर रूपमा फरक फरक जिल्लाको फरक फरक स्थानको वस्तुस्थितिका विषयमा जानकारी दिने क्रममा तपाईँहरूलाई बारातर्फ लैजान चाहन्छौँ, जहाँ हाम्रा सहकर्मी श्याम गुप्ता प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। श्यामजी, के छ अहिले त्यहाँको अवस्था? श्यामजी सुन्दै हुनुहुन्छ? अहिले उहाँसँग हामीले तत्काल सम्पर्क गर्न सकेनौँ, केही समस्या आयो। हामी तपाईँहरूलाई यो उहाँसँगको कुराकानी पछि फेरि प्रस्तुत गर्नेछौँ र त्यहाँको वस्तुस्थितिका विषयमा हामी तपाईँहरूलाई फेरि पनि जानकारी दिनेछौँ। हामी प्रदेश नम्बर 2 को निर्वाचन, भोलि हुने निर्वाचनको तयारीमा निर्वाचन आयोग कहाँ पुगेको छ, कस्तो किसिमको तयारी सम्पन्न गरेको छ, के के तयारी गर्न बाँकी छ, सँगै त्यहाँको सुरक्षा व्यवस्था कस्तो छ, सँगै तराईमा बाढी आएको थियो 2-3 हप्ता अगाडि मात्र, बाढीका कारण त्यहाँका धेरै संरचनाहरू भत्किएका थिए, ती संरचनाहरू भत्किँदा त्यहाँका मतदाताहरूले कस्तो समस्या भोगिराखेका छन्, मतदान स्थलसम्म पुग्न सक्ने अवस्था छ या छैन भन्ने विषयमा हामी स्पष्ट रूपमा त्यहाँको वस्तुस्थितिका विषयमा तपाईहरुलाई जानकारी गराउने प्रयत्न गरिराखेका छौँ। यो 136 स्थानीय तह बाँकी रहेको छ निर्वाचनका लागि र यो 136 स्थानीय तह प्रदेश नम्बर 2 मा रहेका छन् र प्रदेश नम्बर 2 का 136 स्थानीय तहमध्ये जहाँ महानगरपालिका 1, उपमहानगरपालिका 3, नगरपालिका 73 र गाउँपालिका 59 रहेका छन्। यो 136 स्थानीय तहका लागि जुन निर्वाचन भइराखेको छ, यो निर्वाचनका लागि सुरक्षा व्यवस्था कडा पारिएको हामीले जानकारी प्राप्त गरेका छौँ। झन्डै त्यहाँ 60,000 सुरक्षाकर्मी परिचालन गरिएको छ यो 8 जिल्लाका लागि। यो 8 जिल्लामा 2166 मतदान स्थल, 3577 मतदान केन्द्र र 26,64,950 मतदाता रहेका छन्। विशेष गरी प्रथम चरण र द्वितीय चरणको निर्वाचन सम्पन्न भएपछि यो तेस्रो चरणमा निर्वाचन भइराखेको हो। पहिलो र दोस्रो चरणमा सम्पन्न भएको निर्वाचनमा विशेष गरी पहिलो चरणको वस्तुस्थिति हेर्ने हो भने एमाले 125 स्थानीय तहमा विजय हासिल गरेको थियो। त्यसै गरी नेपाली काङ्ग्रेसले 105, माओवादी केन्द्रले 46, राप्रपाले 1, जनमोर्चाले 1 र नेपाल मजदुर किसान पार्टीले 1 स्थानमा पहिलो चरणमा विजय भएको थियो। त्यसै गरी दोस्रो चरणको निर्वाचनको अवस्था हेर्ने हो भने नेकपा एमाले 150 स्थानमा, त्यसै गरी कङ्ग्रेसले 122 स्थानमा, नेकपा माओवादी केन्द्रले 38 स्थानमा, सङ्घीय समाजवादी फोरम र नयाँ शक्तिको जुन समन्वयमा जुन मसाल चिन्हसहित बजारमा आएका थिए त्यो 8 स्थानमा, लोकतन्त्र फोरम 6 स्थानमा, राप्रपा 4 स्थानमा, जनमोर्चा 2 स्थानमा र विशेष गरी दोस्रो चरणमा भएको स्थानीय तहको निर्वाचनमा 3 स्थानमा स्वतन्त्र उम्मेदवारले जितेका थिए। हामी तपाईहरुलाई यो फरक फरक जिल्लामा रहेको वस्तुस्थितिका विषयमा जानकारी दिन आजको सन्दर्भमा प्रस्तुत गरिरहेका छौँ। फरक फरक संवाददातासँगको कुराकानी र त्यहाँको वस्तुस्थितिका विषयमा प्रत्यक्ष रूपमा तपाईहरुलाई जानकारी दिने प्रयत्न गरिराखेका छौँ। अहिले हामीसँग रौतहटबाट राकेश यादव प्रत्यक्ष रूपमा जोडिनु भएको छ। उहाँसँग अहिले रौतहटको वस्तुस्थितिका विषयमा जानकारी लियौँ। राकेशजी,
हजुर सर,
के छ अहिले रौतहटको वस्तुस्थिति, निर्वाचनको तयारी कति कहाँसम्म पुग्यो र अहिले के भइराखेको छ रौतहटमा?
रौतहटको स्थिति भन्नुपर्दा यहाँको निर्वाचनको तयारी पूर्ण रूपमा भइसकेका छन् र मतदाताहरू एकदम आतुर भइसकेका छन् कुन बेला भोट हालौँ भनेर। र यहाँका जुन मतदान केन्द्रहरू छन् त्यहाँ पनि एकदम सबैको व्यवस्था भइसकेका छन्। मतदान केन्द्रहरूमा ठुलो मात्रामा प्रहरीहरू पनि परिचालन गरिएका छन् र कसरी वृद्ध र असहाय महिलाहरूलाई कसरी उ गर्ने भनेर त्यहाँ पनि गरिसकेका छन् सर। अहिले
राकेशजी, के अपाङ्ग मैत्री बनाइएको छ मतदान स्थलहरू, मतदान केन्द्रहरू?
त्यस्तो बनाइएका छैनन्, तर उनीहरूलाई त्यो छुट्टै व्यवस्था गर्ने र डाइरेक्ट घुमेर रोमा नबसेर घुमेर नआउनु पर्ने र डाइरेक्ट उनीहरूले मतदान स्थलमा गएर ब्यालेट दिएर अनि मतदान गर्न लगाउने भनेर त्यस्तो व्यवस्था गरिएका छन्।
त्यहाँको अहिले सुरक्षा व्यवस्था कस्तो बनाइएको छ? त्यहाँ त केही हुन सक्ने सम्भावित घटनाहरूलाई मध्यनजर गर्दै प्रहरीको उपस्थिति कस्तो रहेको छ?
रौतहटमा अहिले सुरक्षा अवस्था एकदम काडा गरिएका छन् र एकदम पुरा व्यवस्थित गरिएका छन् र भन्नुपर्दा यहाँको केही सेन्सिटिभ मतदान केन्द्रहरूलाई गरिएका छन् र केही ठाउँहरूलाई गरिएका छन् र त्यहाँ पनि झन् एकदम ठुलो मात्रामा प्रहरी, नेपाली सेना र सशस्त्र को प्रचालन गरिएका छन् अहिले।
हामीले त्यहाँ जानकारी पाएका थियौँ रौतहटमा विशेष गरी मतदाताहरूले यो मौन अवधि, उम्मेदवारहरूले यो मौन अवधि सुरु भइसकेपछि पनि त्यहाँका स्थानीयहरूलाई घर घरमा मासु वितरण गरेर, रक्सी वितरण गरेर भोट माग्ने प्रयत्न गरिराखेका छन्। के छ वस्तुस्थिति, के हो, हामीलाई जानकारी गराइदिनुहोस् न।
त्यो मौन अवधि चलिरहँदा पनि रौतहटमा अहिले पनि ठाउँ ठाउँमा भोज भतेर र घर घरमा एउटा कुखुरा दिने र जुन टोल टोलमा मासु खसी काट्ने भने त्यो अहिले पनि चलिरहेका छन्। र अहिले यहाँका मतदाताहरूले सोद्धाखेरि होइन, हामी भोट जसले खुवाउँछन् त्यसको भोट खान्छौँ र भोट हामी जुन व्यक्ति राम्रो हुन्छन्, विकासको प्रेमी हुन्छन्, देश प्रेमी हुन्छन् त्यसलाई दिन्छु भनेर त्यहाँका मतदाताहरूको भनाइराखेका छन्।
तपाईँले यो विषयमा के त्यहाँका निर्वाचन अधिकृतसँग कुरा गर्नुभयो?
या के भन्नुहुन्छ निर्वाचन अधिकृत यस विषयमा?
हामी कुरो गर्दा हिजो नि हामी त्यहाँ जुन ठाउँमा भोज भइरहेका छन् त्यही ठाउँबाट हामी कल गर्दा त्यहाँको निर्वाचन अधिकृतले के भन्नुभयो, हामीले त्यति सम्बन्धी हामीलाई जानकारी नै छैनन्, फर्स्टै व्यक्ति तपाईँ हुनुहुन्छ जुन हाम्रो यो सम्बन्धी जानकारी दिइराख्नु भएको छन् र तपाईँ लिखित दिनु अनि त्यसले कारबाही गर्छु भनेर हामीलाई जानकारी दिएछन्। र अरू विषयमा कुन कुन ठाउँमा त्यस्तो भइएको छन्, कतिवटा कारबाही भएन भने त्यो सम्बन्धी कुनै केही कुरो बताउनु भएन अहिलेसम्म।
अनि आचार संहिता उल्लङ्घनका अन्य घटनाहरू जस्तै तोरणहरू टाङ्ने, ठुला ठुला जुन निर्वाचन चिन्हहरू भित्ताहरूमा लगाउने यस्तो प्रक्रिया अहिले पनि चलिराखेको छ या यो मासु रक्सी वितरण मात्रै हो?
यो मासु रक्सी र मित्र मात्रै हो, त्यस्ता कुनै किसिमको उ भएका छैनन्। तर राति रातिमा 12 बजे रातिसम्म होडबाजी र टोल टोलमा गएर कुनै समूहमा सामूहिक रूपमा भोज दिने, दारू दिने त्यस्ता चलिरहेको, त्यस्तै मात्रै चलिरहेका छन् अहिले रौतहटमा।
त्यहाँनिर जुन बाढीले जुन डुबान ल्याएको थियो त्यो अवस्थामा त्यहाँका धेरै क्षेत्रहरू पनि डुबेका थिए, त्यसले धेरै संरचनाहरू पनि भत्काएको थियो। के छ, मतदाताहरू सहज रूपमा मतदान केन्द्रसम्म आउन सक्ने अवस्था सबै ठाउँमा छन्?
होइन, अहिले पनि वास्तवमा त्यस्तै हो। अहिले जुन ठाउँमा बाढ केही दिन अगाडि बाढीको कारणले धेरै बाटोहरू भत्काएका थिएन र मतदान केन्द्रसम्म पुग्न पनि अहिले पनि मतदाताहरूलाई गाह्रो हुन्छ भनेर केही बेर अगाडि नै हाम्रो एकजना त्यहाँका स्थानीयले फोन गरेका थिए र त्यहाँ हामी पुग्न सकेका थिएनन्। अहिले पानी हिजो नै पानी पर्दा त्यहाँ पानी आइसकेका छन् र त्यो कसरी भोट हाल्ने आउने भनेर तिनीहरूले हामीलाई फोन गरेर बताइरहेका छन्। अनि हामी त्यो सम्बन्धी कुरो गर्दा यो हामीले व्यवस्था गर्दैछु भनेर यहाँका स्थानीय प्रशासनले हामीलाई जानकारी दिएका छन्।
राकेशजी, जानकारीका लागि धेरै धेरै धन्यवाद। तपाईँसँग फेरि कुरा गरेर थप जानकारी हामी दर्शक समक्ष पेश गर्नेछौँ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राकेश यादव, रौतहटबाट हाम्रा स्थानीय संवाददाता। त्यहाँको वस्तुस्थितिका विषयमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। रौतहटमा भने आचार संहिता उल्लङ्घनको घटना अझै पनि जारी रहेको छ। मौन अवधि सुरु भइसक्दा पनि त्यहाँका मतदाताहरूलाई उम्मेदवारहरूले मासु र रक्सी वितरण गरेर मत किन्ने प्रयत्न अझै गरिराखेका छन्। यद्यपि जनता भने सबैको खाए पनि भोट भने विकास प्रेमी व्यक्तिलाई नै दिने बताइरहेका छन्। यो आचार संहिता उल्लङ्घन सम्बन्धी विशेष घटना रौतहटमा अलि बढी उठेको देखिन्छ। रौतहटमा बालबालिकाको प्रयोगका विषयमा पनि अस्ति हामीले तपाईँमा सामग्री प्रस्तुत गरेका थियौँ। बालबालिका विद्यालय जानुपर्ने बालबालिकाहरूलाई थोरै रकम दिएर झन्डा बोकाएर साइकलमा राखेर जुन मत मागिएको थियो हिजो अस्ति हामीले त्यो रिपोर्ट पनि तपाईँहरूमा आज प्रस्तुत गरेका थियौँ। हामी निरन्तर रूपमा तपाईँहरूलाई अरू अन्य जिल्लाहरूमा पनि के छ वस्तुस्थिति भन्ने विषयमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। यो तेस्रो चरणकोमा भइराखेको प्रदेश नम्बर 2 को जुन निर्वाचन छ यो सम्पन्न भएसँगै देशका सम्पूर्ण स्थानीय तहले आफ्ना जनप्रतिनिधिहरू प्राप्त गर्नेछन् र त्यस पछाडि प्रदेश सभा र प्रतिनिधि सभामा देश केन्द्रित हुनेछ। उक्त चुनावको तयारीमा पनि निर्वाचन कार्यालयले हामीलाई जानकारी दिएअनुसार त्यहाँको पनि करिबन धेरै कुराहरू कागजी प्रक्रियाहरू पुरा भइसकेका छन् र आगामी मङ्सिरको 10 र 21 गते प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गर्ने मिति पनि तय भइसकेको छ। यतिखेर हामीलाई सर्लाहीबाट घनश्यामजी सम्पर्कमा आएको मैले जानकारी पाएको छु। हामी तपाईँहरूलाई सर्लाहीको अहिले वस्तुस्थिति के छ र त्यहाँ मतदाताहरूको उहाँ भर्खरै लाइनबाट काटिनु भएको छ, सम्पर्क विच्छेद भएको छ। उहाँसँग हामी फेरि उहाँहरूलाई तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, हिजो काठमाडौँमा आयोजित एक कार्यक्रममा गृहमन्त्री जनार्दन शर्माले 2 नम्बर प्रदेशमा कुनै पनि सुरक्षाको चुनौती नरहेको र सुरक्षा पूर्ण रूपमा कडा पारिएको र सुरक्षा सम्बन्धी कुनै पनि घटना हुने अवस्था नरहेको जानकारी दिनुभएको थियो। विशेष गरी प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना सँगै राष्ट्रिय अनुसन्धान विभागका कर्मचारी सहित खटाएर सबै स्थानलाई चुस्त दुरुस्त बनाइएको र सुरक्षा सम्बन्धी कुनै प्रश्न चिन्ह बाँकी नरहेको बताएका थिए। उहाँले बताउनु भएको विषय अहिले प्रस्तुत गर्न चाहन्छौँ तपाईँहरूमाझ।
2 नम्बर प्रदेशका जनता मतदानको लागि अत्यन्त आतुर भएको र उत्साहका साथ मतदान गर्ने घडी पर्खिरहेको अवस्था मैले पाएको छु। म ती विभिन्न जिल्लाहरूमा जाने क्रममा र कतिपय ठाउँमा हामीले मोहर लगाउन पाएनौँ भन्ने मैले गुनासो सुने। धेरै पटकका निर्वाचनहरूमा मतदाताले मत हाल्न नपाएको भन्ने कुरा पनि मैले सुने र ती सबै ठाउँहरूमा अहिले मतदाता स्वयंले उहाँहरूको भाषामा मोहर लगाउनुहुनेछ, मतदान गर्नुहुनेछ र मतदान शान्तिपूर्ण रूपमा, निष्पक्ष रूपमा, भव्य रूपमा सम्पन्न हुँदैछ। त्यसको मूल आधार के हो भन्दा सुरक्षाको मूल आधार भनेको जनता हो। जनता मतदानको लागि तयार छ। सबै राजनैतिक पार्टीहरू मतदानमा सामेल भएका छन्, चुनावमा भाग लिएका छन् र जनताको आतुरता छ। यही नै सुरक्षाको मूल आधार हो र त्यसलाई सहजीकरण गर्नका लागि, थप समस्याहरू आउन नदिनका लागि नेपाल सरकार, गृह मन्त्रालयले केन्द्रीय सुरक्षा योजना निर्माण गरेर त्यसलाई जिल्ला स्तरका सबै सुझावहरू सहित परिमार्जित गरेर कार्यान्वयन गरिरहेको छ। आवश्यक ठाउँमा आवश्यक मात्रामा सुरक्षाको व्यवस्था मिलाइएको छ। प्रहरीको, नेपाल प्रहरीको पहिलो घेरा, सशस्त्र प्रहरीको दोस्रो घेरा, नेपाली सेनाको तेस्रो घेरा सहितको सुरक्षा व्यवस्था र अनुसन्धान विभागको आफ्नो अर्को चौथो घेराको रूपमा रहेर सुरक्षा व्यवस्था मिलाइएको र अहिलेसम्मको रिपोर्टको आधारमा हामी शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्ने पुरै आत्मविश्वास साथ स्थानीय स्तरमा खटेका जवानहरू, अधिकृतहरू, कर्मचारीहरू, मतदान अधिकृतहरू सबैको मैले रिपोर्ट लिएको छु र उहाँहरू पूर्ण रूपले विश्वस्त हुनुहुन्छ र सरकारले आचार संहिता पालना गरेको छ। कुनै व्यक्ति विशेषले उल्लङ्घन गरेको भए त्यसको अनुगमन निर्वाचन आयोगले गरेको छ। आचार संहिताको अनुगमन गर्ने जिम्मेवारी सरकारको होइन, निर्वाचन आयोगको हो। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन हुँदा सरकारको आवश्यक सहयोग माग्दा सरकारले दिइराखेको छ र आचार संहिताको पनि एघार ठाउँ कतै उल्लङ्घन भएको हुनसक्छ। निर्वाचन आयोगले विभिन्न ठाउँमा चेतावनी दिएको भन्ने कुरा मैले पनि सुनेको छु। त्यो पाटो निर्वाचन आयोगको पाटो हो, बाँकी सुरक्षाको पाटो सरकारको पाटो हो।
दर्शकवृन्द, यो उहाँको भनाइ सुन्नुभयो गृहमन्त्री जनार्दन शर्मा। विशेषतः प्रदेश नम्बर 2 मा भइरहेको भोलि हुने निर्वाचनका लागि सम्पूर्ण तयारी पुरा भइरहँदा सुरक्षा व्यवस्थाका पनि सम्पूर्ण तयारी पुरा भइसकेको उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो र कुनै पनि घटना हुन सक्ने सम्भावना नरहेको र मतदातालाई पूर्ण रूपमा विश्वस्त भएर मत हाल्न जान अनुरोध गर्दै हुनुहुन्थ्यो। र विशेष गरी त्यहाँका उहाँ केही समय अगाडिसम्म त्यही भ्रमणमै हुनुहुन्थ्यो। भ्रमणका क्रममा त्यहाँका मतदाताहरू मत हाल्नलाई व्यग्र प्रतीक्षा गरिरहेको विषयमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। विशेष गरी अहिले जुन निर्वाचन भइराखेको छ स्थानीय तहको 2 नम्बर प्रदेशमा, यो दोस्रो तेस्रो चरणमा निर्वाचन भइराखेको छ। योभन्दा अगाडि पहिलो र दोस्रो चरणमा निर्वाचन सम्पन्न भइसकेको छ। देशले लामो समयपछि, लामो समयको सङ्घर्षपछि, लामो समयको राजनैतिक सङ्क्रमणपछि एउटा संविधान पाएको छ र संविधानमा भएको विषयवस्तु सङ्घीयता जसलाई कार्यान्वयन गर्ने पक्षमा देश लागिराखेको छ र अहिले यो प्रदेश नम्बर 2 मा भएको निर्वाचनको सम्पन्नतासँगै अब हरेक क्षेत्रका स्थानीय तहहरूले आफ्ना नेता पाउनेछन्। गाउँमा सरकार सिंहदरबार गाउँसम्म पुग्नेछ, घर घरसम्म पुग्नेछ। त्यस पछाडि फेरि मङ्सिर 10 र 21 गते प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन तालिका सार्वजनिक भइसकेको छ। निर्वाचन आयोगले यो दुई चरणमा हुने निर्वाचन, विशेष गरी हिमाली क्षेत्रमा पहिलो चरणमा, त्यस पछाडि पहाडी तथा तराई क्षेत्रमा दोस्रो चरणमा निर्वाचन गर्ने तयारी गरेको हो। हिमपातको सम्भावनालाई मध्यनजर गर्दै र प्रतिकूल मौसमका कारण सो समयमा निर्वाचन गर्नु परेको निर्वाचन कार्यालयले जानकारी दिएको छ। र निर्वाचन कार्यालयले यसको उम्मेदवारी दर्ताका लागि कार्तिक 5 र कार्तिक 16 गते पहिलो चरणमा हुने निर्वाचनका लागि कार्तिक 5 गते र दोस्रो चरणमा हुने निर्वाचनका लागि कार्तिक 16 गते मिति तय गरेको छ। कार्तिक 5 गते मनोनयन दर्ता हुँदै गर्दा त्यो समयमा वर्तमान संसदको समय सीमा सकिनेछ र त्यो दिन संसद विघटन हुनेछ। विशेष गरी निर्वाचन आयोगले निर्वाचन सम्बन्धी सम्पूर्ण तयारी पुरा भइसकेको हामीलाई जानकारी दिएको छ।
निर्वाचन आयोगले 2 नम्बर प्रदेशमा हुन लागेको स्थानीय तह निर्वाचनको तयारी स्वरूप सबै मतदान केन्द्रमा निर्वाचन सामग्री पुर्याइसकेको जानकारी दिएको छ। भोलि हुने मतदानका लागि आयोगले शुक्रबारदेखि नै मतदाता परिचय पत्र वितरण र मतदाता शिक्षा दिने काम अहिलेसम्म पनि जारी नै राखेको छ। आयोगले आइतबारसम्म मतदाता परिचय पत्र वितरण गरिसक्ने, आज साँझसम्ममा सम्पूर्ण मतदाता परिचय पत्र वितरण गरिसक्ने जानकारी दिएको छ। परिचय पत्र वितरणपछि मतदान स्थलमा गर्नुपर्ने अन्य तयारी आज गरिने आयोगले जनाएको छ। 2 नम्बर प्रदेश अन्तर्गत तराईका 8 जिल्लाका 136 स्थानीय तहका लागि भोलि निर्वाचन हुँदैछ र जसमा 26,64,950 मतदाता रहेका छन् भने यो क्षेत्रबाट 6,627 जना जनप्रतिनिधिहरू छानिनेछन्। 2 नम्बर प्रदेशमा मतदानका लागि आयोगले 2166 मतदान स्थलमा 3577 मतदान केन्द्र तोकेको छ। प्रदेश नम्बर 2 मा 1 महानगरपालिका, 3 उपमहानगरपालिका, 73 नगरपालिका र 59 गाउँपालिकाको लागि भोलि निर्वाचन हुनेछ। विशेष गरी परिचय पत्र वितरणको काम पनि चुस्त रूपमा अगाडि बढाइराखेको निर्वाचन कार्यालयले हामीलाई जानकारी दिएको छ। निर्वाचन आयोगका अनुसार प्रदेश नम्बर 2 का 8वटै जिल्लाका 3577 मतदान केन्द्रबाट मतदाता परिचय पत्र वितरण भइरहेको छ र विभिन्न नाकाहरू सिल भइसकेका छन् र अहिले नाकाको अवस्था विशेष गरी गाडीहरू चलिराखेका छैनन्। अत्यावश्यक वस्तुहरू बाहेक अन्य सवारी साधन चलिराखेका छैनन्। तेल र एम्बुलेन्स बाहेकका अरू सवारी साधन नचलिराखेको हामीलाई जानकारी दिएका छन् स्थानीय संवाददाताहरूले। हामी तपाईँहरूलाई यो स्थानीय संवाददातासँग कुराकानी गरेर तपाईँहरूलाई त्यहाँका वस्तुस्थिति के छ भन्ने विषयमा जानकारी फरक फरक ठाउँबाट दिइराखेका छौँ। हामीले तपाईँलाई बाराबाट, पर्साबाट, रौतहटबाट त्यहाँको वस्तुस्थितिका विषयमा जानकारी दिइराखेका थियौँ। अब तपाईँहरूलाई सप्तरीतर्फ लैजान चाहन्छौँ। सप्तरीमा हाम्रा स्थानीय संवाददाता नवीन नरसिंह नेपाली हुनुहुन्छ। त्यहाँको वस्तुस्थिति के छ, सुरक्षा व्यवस्था कस्तो छ र निर्वाचन कार्यालयले तयारी कस्तो गरिराखेको छ भन्ने विषयमा उहाँसँग जानकारी लिन चाहन्छौँ। अहिले नवीनजी हाम्रो लाइनमा हुनुहुन्छ। नवीनजी, नवीनजी, नवीनजी सुन्दै हुनुहुन्छ? उहाँको त्यो सम्पर्क हुन सकेन, उहाँसँग केही डिस्टर्बेन्स, प्राविधिक समस्या आयो। यसलाई हामी फेरि तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। सप्तरीको वस्तुस्थिति के छ र त्यहाँ अहिले निर्वाचनको तयारी कस्तो भइराखेको छ, सुरक्षा व्यवस्था कस्तो छ भन्ने विषयमा हामी तपाईँहरूलाई केही समयपछि जानकारी दिनेछौँ। र अहिले निर्वाचन कार्यालयका अनुसार, निर्वाचन आयोगका अनुसार त्यहाँ अहिले परिचय पत्र वितरणको काम आज साँझसम्ममा सबै परिचय पत्र वितरण गरिसक्ने हामीले जानकारी प्राप्त गरेका छौँ र निर्वाचन कार्यालयहरूले, जिल्ला स्थित रहेका निर्वाचन कार्यालयहरूले मतदान केन्द्रबाटै परिचय पत्रहरू वितरण गरिराखेको हामीले जानकारी प्राप्त गरेका छौँ। जुन भोलिदेखि हुने मतदानका लागि निर्वाचन आयोगले शुक्रबारदेखि नै मतदाता परिचय पत्र वितरण गर्न सुरु गरेको थियो। 8वटा जिल्लामा रहेका 3577 सबै मतदान केन्द्रबाट मतदाता परिचय पत्र वितरण भइराखेको छ र मतदातालाई शुक्रबारदेखि परिचय वितरणसँगै मत हाल्ने तरिकाका विषयमा पनि निर्वाचन आयोगले सिकाइराखेको छ, मतदाता शिक्षा दिइराखेको छ। हामी देख्न सक्छौँ सुरक्षा व्यवस्था भने अत्याधिक कडा पारिएको छ। त्यसै गरी मतदाताहरू मतदान केन्द्रमा मतपत्र लिनका लागि पुगिराखेका छन् र भोलि बिहान 7 बजेको समय व्यग्र प्रतीक्षा गरिरहेका छन् यी मतदाताहरू। प्रदेश नम्बर 2 का मतदाताहरू उनीहरू लामो समयदेखि मतदान गर्न पाइराखेका थिएनन्। प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 को निर्वाचन भइराख्दा उनीहरू सो समयदेखि नै व्यग्र प्रतीक्षा गरिराखेका थिए निर्वाचनका लागि र अहिले जुन प्रदेश नम्बर 2 मा तेस्रो चरणमा निर्वाचन भइराखेको छ, यसका लागि त्यहाँका स्थानीयहरू मतदाताहरू पूर्ण रूपमा लागिराखेका छन् निर्वाचनको तयारीमा र भोलि बिहान 7 बजेको समयको प्रतीक्षा गरिराखेका छन्। विशेष गरी यहाँका बोर्डरहरू जति पनि सीमा नाकाहरू छ त्यसलाई सिल गरिएको छ र नेपाली नम्बर प्लेटका सवारी साधनहरू भारततिर प्रवेशमा रोक लगाइएको छ। त्यसैगरी भारतीय नम्बर प्लेटका गाडीहरू नेपाल प्रवेशमा पनि रोक लगाइएको छ। सीमामा पैदल यात्रुहरू आवत जावत त गरिराखेका छन्, यद्यपि उनीहरूलाई चेक जाँच भने अत्याधिक बलियो रूपमा गरिराखिएको छ। यो दृश्यबाट पनि देख्न सक्छौँ सवारी साधनमाथि सुरक्षाकर्मीहरूले कसरी चेक जाँच गरिराखेका छन्। साँच्चीकै बिहारसँग जोडिएको जुन सीमा नाका छ त्यस ठाउँमा भारतीय पक्षबाट पनि केही समस्या सिर्जना आउन सक्छ या विदेशी शक्तिहरू नेपाल प्रवेश गरेर निर्वाचन बिथोल्ने प्रक्रियामा पनि समावेश हुन सक्छन् भन्ने सम्भावनालाई मध्यनजर गर्दै हरेक पटक निर्वाचनमा यो बोर्डर सिल गर्ने गरिन्छ। दर्शकवृन्द, हामीले यो दृश्य अहिले हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइराखेका छौँ वीरगञ्जबाट। र दर्शकवृन्द, यो निर्वाचन जुन अहिले यो प्रदेश नम्बर 2 मा निर्वाचन भइराखेको छ तेस्रो चरणमा, यसमा 8वटा फरक फरक जिल्लाहरूमा निर्वाचन हुँदैछ। हुने निर्वाचन हो। पहिलो र दोस्रो चरणको निर्वाचन सम्पन्न भइसकेको अवस्था छ र पहिलो र दोस्रो चरणको निर्वाचनमा सबैले मत परिणाम देखिसकेका छन् र तेस्रो चरणमा हुने निर्वाचनको मत परिणाम कस्तो होला भन्ने विषयमा सबैको जिज्ञासा रहेको छ। मान्छे सबै मतदाताहरू, सबै जनताहरू क्युरियसली यसको प्रतीक्षा गरिरहेका छन् र निर्वाचन कसरी अगाडि बढ्छ भन्ने विषयमा कसरी अगाडि बढ्छ भन्ने सबैको चासो रहेको छ। मतदाताहरू एकदमै जिज्ञासु छन् मत हाल्नका लागि प्रदेश नम्बर 2 का जनता। यद्यपि केही सामान्य किसिमका आचार संहिता उल्लङ्घनका घटना भने अहिले पनि भइराखेको छ। यो निर्वाचनका विषयमा बोलिरहँदा एमालेका नेता केपी शर्मा ओलीले 2 नम्बर प्रदेशको निर्वाचनका विषयमा बोलेको विषयवस्तु अहिले तपाईँहरूमाझ प्रस्तुत गर्न चाहन्छु।
कानुन कार्यान्वयनका, संविधान कार्यान्वयनका निम्ति बनेका अनेक निकायहरू ती पनि प्रभावकारी हुँदैन निष्पक्षता गर्न। अहिलेका सहितै जम्मो मन्त्री परिषद त एउटा भयो रेकर्ड, मन्त्री परिषदको रेकर्ड त एउटा भयो, उहाँहरूले भ्रष्टाचारमा रेकर्ड कायम गर्नुभएको छैन कि, अनियमिततामा रेकर्ड कायम गर्नुभएको छैन कि, स्वेच्छाचारिता जिद्दीमा रेकर्ड कायम गर्नुभएको छैन कि। मन्त्री परिषद त 54 मात्रै छ, उहाँहरूले पाउने हो भने आफ्नो सांसद सबै मन्त्री बनाउनुहुन्छ सबै। यो सरकार बन्नका निम्ति अन्त कतै कबुलियतनामा गरेर यसो गर्छु उसो गर्छु भनेर बनेको, त्यो कामका लागि बनेको, यो देश बनाइदिएको सरकार त होइन नि। यो त नेपाली जनताका लागि, नेपालको लोकतन्त्रका लागि, नेपालमा शान्ति सुव्यवस्थाका लागि बनाइदिएको सरकार त होइन नि। विधि पुर्याइयो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आएर, तर यसको डिजाइन, यसको रूपरेखा, यसका सबै कुराहरू त अरू नै उद्देश्यका लागि अन्तै तयार भएका थिए।
दर्शकवृन्द, यो थियो एमाले नेता केपी ओलीको प्रदेश नम्बर 2 को निर्वाचनका विषयमा उहाँको भनाइ। विशेष गरी यो प्रदेश नम्बर 2 मा अब निर्वाचन भोलि हुँदैछ, निर्वाचन सफल रूपमा सम्पन्न होस् यो हामी सबैको अपेक्षा रहेको छ, हामी सबैको शुभकामना रहेको छ। र प्रदेश नम्बर 2 मा निर्वाचन सम्पन्न भएसँगै, मतगणना सम्पन्न भएसँगै देशका हरेक स्थानीय तहले आफ्ना जनप्रतिनिधिहरू प्राप्त गर्नेछन् र संसदले पनि चाँडै यो विषयमा निर्णय निकाल्नु जरुरी छ। अहिलेसम्म त्यहाँका स्थानीय जनप्रतिनिधिहरूले अहिलेसम्म काम गर्नका लागि कुनै कार्ययोजना पाएका छैनन्, कानुन पाएका छैनन्। त्यसकारण पनि धेरै स्थानमा काम गर्न कठिन भइराखेको छ। संसदको समयसीमा पनि त्यति लामो बाँकी छैन। अब निर्वाचनको घोषणा भएसँगै संसदको आयु झनै छोटिएको छ। विशेषतः माघको 7 गते 2074 माघ 7 गतेसम्म संसदको आयु भए पनि यसमा अर्को एउटा रूपरेखा रहेको छ, जसमा चाहिँ यदि प्रदेश र प्रतिनिधि सभाको निर्वाचन भएमा त्यो निर्वाचनको उम्मेदवारी दर्ता भएको अघिल्लो दिन संसद विघटन हुने विषय उल्लेख गरिएको छ। जसलाई हेर्ने हो भने, जुन नियमलाई हेर्ने हो भने कार्तिक 4 गते चाहिँ संसद विघटन हुनेछ, किनभने कार्तिक 5 गते प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनका लागि पहिलो चरणका लागि उम्मेदवारी दर्ता हुनेछन् र त्यो उम्मेदवारी दर्ता भइसकेपछि संसदको आयु स्वत विघटन हुनेछ 4 गते बेलुकादेखि नै। त्यसकारण पनि संसदले धेरै विषयमा विचार गर्नुपर्नेछ। संसदमा विचाराधीन विधेयक धेरै रहेका छन्। कतिपय विधेयक त समितिहरूमा छलफल भएर संसदसम्म पनि पुगिसकेका छैनन्। यस्ता धेरै विषय र मुद्दाहरूमाथि संसदले विचार गर्नुपर्नेछ। त्यति विचार गरिरहँदा यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पनि सफल रूपमा सम्पन्न भएर सबै स्थानीय तहले आफ्ना आफ्ना जनप्रतिनिधिहरू प्राप्त गरिसकेपछि देशले यति लामो सङ्क्रमण भोगेको माओवादी जनयुद्ध झन्डै 12 वर्षको घाउ र त्यस पछाडिको निरन्तरको संविधान सभा निर्वाचनमा राजनैतिक दलहरूको खिचातानी, सरकार बनाउनका लागि लडिराखेका राजनैतिक दलहरू र अन्तत यो सबै सम्पन्न भइसकेपछि अब जनताले के अपेक्षा गर्नेछन् भने अब दलहरूले राजनीतिक लडाइँ लडिरहेर केही हुनेवाला छैन, अब देश विकासको गतिमा अगाडि बढ्नेछ भन्ने अपेक्षा हामी सबैले गर्न सक्छौँ। यसका केही नकारात्मक पाटाहरू पनि छन्। यदि यो संसद विघटन पूर्व संसदमा पेश हुन बाँकी विधेयकहरूमाथि राम्रोसँग छलफल हुन नसकेमा, त्यसको निष्कर्ष लिन नसकेमा र निर्क्योल नभएमा, सबै विधेयकहरू पास नभएको अवस्थामा फेरि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भएमा नयाँ बनेको जनमतले यदि यो विधेयकहरू चाहिँ एक्सेप्ट गर्न नचाहेमा, स्वीकार गर्न नचाहेमा उनीहरूले पुनः प्रक्रिया सुरु गर्न सक्नेछन् भन्ने विषय उल्लेख रहेको हामीलाई अधिवक्ताले जानकारी दिएका छन्। त्यसकारण पनि यो विषय अलिकति जटिल छ। संसदले यो विषयमा धेरै ध्यान दिनुपर्ने अवस्था छ। यद्यपि यस्तो अवस्था नआउला र नआओस् हामी चाहन्छौँ, तर संविधान सभाको निर्वाचनमा पहिलो चरणको निर्वाचन सम्पन्न गरेर सबै विषयवस्तुहरू समाप्त भइसकेको अवस्थामा, सल्भ भइसकेको अवस्थामा, दुई तीनवटा विषयवस्तु मात्र बाँकी रहेको अवस्थामा पनि जुन संविधान सभालाई विघटन गरेर दोस्रो चरणको निर्वाचन, दोस्रो पटक निर्वाचन गरिएको थियो, दोस्रो पटकको निर्वाचनबाट जुन संविधान बनेको छ त्यो संविधानको प्रारूप पनि पहिलाको जस्तै रहेको छ। त्यसकारण यति धेरै खर्च गरेर दोस्रो चरणको निर्वाचन गर्ने ती राजनैतिक दलहरूले फेरि पनि यो विषयलाई चुस्त रूपमा अगाडि लैजालान् भन्ने विषयमा कतै न कतै शङ्का चाहिँ बाँकी छ। यद्यपि त्यो शङ्कालाई चाहिँ शङ्का चाहिँ सकारात्मक नबनोस्, दलका नेताहरू सक्रिय रूपमा लागुन्, सबै संसदहरू सक्रिय रूपमा लागुन्, सबै विधेयकहरू संसदबाट पास होउन् र त्यो पास भएसँगै प्रदेश र प्रतिनिधि सभाको उम्मेदवारी दर्ताको अघिल्लो दिन सबै काम सकियोन्, हाम्रो पनि शुभकामना। आजको सन्दर्भमा हामीले विशेषतः प्रदेश नम्बर 2 मा भएको निर्वाचनका विषयमा तपाईहरुलाई जानकारी गराइराखेका छौँ। अझै पनि धेरै जिल्लाहरूका विषयमा, त्यहाँको वस्तुस्थितिका विषयमा तपाईहरुलाई जानकारी दिने क्रम अझै बाँकी छ। यो क्रमलाई हामी फेरि जोड्नेछौँ, तर अहिलेलाई समय भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी विशेषतः प्रदेश नम्बर 2 को निर्वाचनमा केन्द्रित रहेका छौँ। प्रदेश नम्बर 2 मा भोलि तेस्रो चरणमा निर्वाचन भइराखेको छ। स्थानीय तहका लागि, स्थानीय जनप्रतिनिधि छान्नका लागि भोलि निर्वाचन हुँदैछ प्रदेश नम्बर 2 का फरक फरक 8 जिल्लामा र त्यहाँको वस्तुस्थिति कस्तो छ भन्ने विषयमा हामी तपाईहरुलाई फरक फरक हाम्रा जिल्ला स्थित संवाददाताहरूसँग हरेक जिल्लाको वस्तुस्थितिका विषयमा तपाईहरुलाई प्रत्यक्ष रूपमा जानकारी गराउने प्रयत्न गरिराखेका छौँ। विशेष गरी प्रदेश नम्बर 2 मा अहिले निर्वाचन भइरहँदा 136 स्थानीय तहका लागि यो निर्वाचन भइराखेको छ र 136 स्थानका 36 स्थानीय तहमा 1 महानगरपालिका, 3 उपमहानगरपालिका, 73 नगरपालिका र 59 गाउँपालिका रहेका छन्। यो 8वटा जिल्लामा 26,64,950 मतदाताले मतदान गर्नेछन् भने 6,627 उम्मेद्वार चुनिनेछन्। 6,627 जनप्रतिनिधि चुनिनेछन्। यसमा अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर लगायत सदस्यहरू रहनेछन् र यो यसका लागि झन्डै 37,000 प्रतिस्पर्धामा रहेका छन्। निर्वाचन आयोगले त्यहाँको निर्वाचन सम्बन्धी सम्पूर्ण तयारी पुरा भइसकेको, कर्मचारी तथा सामग्रीहरू मतदान स्थलमा पुगिसकेको र मतदान स्थलमा मत हाल्नका लागि बारहरू बनाउने काम फरक फरक मतदान स्थलमा भइरहेको हामीलाई जानकारी दिएको छ। त्यसैगरी हाम्रा जिल्ला स्थित संवाददाताहरूले पनि यो जानकारी हामीलाई गराइराख्नु भएको छ कि त्यहाँको वस्तुस्थिति कस्तो छ, सुरक्षा व्यवस्था कस्तो छ भन्ने विषयमा हामीलाई जानकारी गराइराख्नु भएको छ। हरेक जिल्लामा 6 देखि 8 हजारसम्म सुरक्षाकर्मी अन्तर्गत नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना गरी 6008 सम्म सुरक्षाकर्मी परिचालन गरिएको छ र सीमानाका सोमबार बेलुकीसम्मका लागि सिल गरिएको हामीले जानकारी प्राप्त गरेका छौँ। अहिले यतिखेर हामीलाई बाराको विषयमा, त्यहाँको वस्तुस्थितिका विषयमा जानकारी दिन बाराबाट हाम्रा स्थानीय संवाददाता, जिल्ला स्थित संवाददाता श्याम गुप्ता हुनुहुन्छ प्रत्यक्ष सम्पर्कमा। उहाँसँग त्यहाँको वस्तुस्थितिका विषयमा जानकारी लिकौँ। श्यामजी
हजुर
हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु।
श्यामजी, अहिले के छ बाराको अवस्था, बाराको वस्तुस्थिति के छ, त्यहाँ निर्वाचन आयोगको तयारी कहाँसम्म पुगेको छ?
हजुर, यहाँ निर्वाचन कार्यालयको तयारीको बारेमा भन्नुपर्दा अहिले निर्वाचनको सम्पूर्ण तयारीहरू पुरा भइसकेको छ र अहिले मतदाताहरूको परिचय पत्र आज अन्तिम दिन वितरण भइरहेको छ। अहिले पनि यहाँका मतदाताहरूले आफ्नो आफ्नो परिचय पत्र हरेक निर्वाचन कार्यालयबाट, हरेक मतदान स्थलबाट आएर आफ्नो परिचय पत्र लिएर गइरहेका छन्। बारा जिल्लामा समग्र जनसङ्ख्याको बारेमा भन्नुपर्दा अहिले 6,90,837 जना, 37वटा जनसङ्ख्या रहेको छ भने मतदाताहरू 3,34,746 जना रहेका छन्, जसमध्ये महिला 1,50,295 जना र पुरुष 1,84,441 जना रहेका छन् भने त्यस्तै गरी तेस्रो लिङ्गीहरूमा पनि 10 जना रहेका छन् मतदाताहरू। र यहाँ बारा जिल्लाको विभिन्न स्थानमा मतदान स्थलहरू 303वटा रहेका छन्। वडा सङ्ख्या यस जिल्लामा 167वटा रहेको छ भने मतदान केन्द्र 458वटा रहेको छ। कुल उम्मेदवारी यहाँ बारा जिल्लामा 4,844 जनाले उम्मेदवारी दिएका छन्, जसमध्ये पुरुष 2,927 जनाले उम्मेदवार दिएका छन्। त्यस्तै गरी महिलाहरू 1,917 जनाले उम्मेदवार दर्ता गराएका थिए र त्यस्तै गरी मनोनयन 53 जनाले भने 4,844 जना मध्ये 53 जनाले आफ्नो मनोनयन फिर्ता पनि लिइसकेका थिए। र अहिले बारामा 16वटा स्थानीय तह रहेका छन् र जसमध्ये अति संवेदनशील मानिएको बाराको जितपुर सिमरा उपमहानगरपालिका र कलैया उपमहानगरपालिका रहेको छ र त्यसको लागि यहाँका स्थानीय प्रहरी प्रशासनले बाक्लो सङ्ख्यामा प्रहरी परिचालन गरेको छ हरेक मतदान केन्द्रहरूमा।
श्यामजी, तपाईँ अहिले यो कुनै मतदान स्थलको अगाडि हुनुहुन्छ या कहाँ हुनुहुन्छ? यो दृश्य हेर्दाखेरि हामीले मतदान स्थल हो भनेर अनुमान गरिराखेका छौँ।
हजुर, पक्कै पनि यो बाराको जितपुर सिमरा उपमहानगरपालिका अन्तर्गत पर्ने जितपुरमा रहेको श्री फकिरागिरी राजेश्वरगिरी उच्च माध्यमिक विद्यालयमा यो मतदान केन्द्र रहेको छ र सोही प्राङ्गणमा म अहिले कुरा गर्दैछु।
त्यहाँ बाहिरको अवस्था हेर्दाखेरि अहिले मतदान स्थलमा हुने सम्पूर्ण तयारी पुरा भइसकेको अवस्थामा मतदान स्थललाई के अपाङ्ग मैत्री र वृद्ध वृद्धका लागि फरक व्यवस्था के गरिएको छ, के जानकारी छ तपाईँसँग?
हजुर, अपाङ्ग मैत्रीका लागि यहाँ अपाङ्ग भएका मतदाताहरूको लागि मतदाताहरूलाई व्हिल चेयरमै राखेर मतपेटिकासम्म लैजाने व्यवस्था गरिएको छ र यहाँको स्थिति हेर्नुपर्दा अहिले यहाँ बाक्लो सङ्ख्यामा प्रहरी अहिलेदेखि परिचालनमा छन्, अहिले तैनात छन् र यहाँ आउने मतदाताहरूको लागि मतदाताको सुरक्षाले मध्यनजर गर्दै उनीहरू अहिले बाराको विभिन्न स्थानमा विभिन्न मतदान स्थलहरूमा खटिरहेका छन्।
विशेष गरी त्यहाँ मतपत्र लिन आउने जुन मतदाताहरू रहेका छन् उनीहरूको उत्साह कस्तो रहेको छ स्थानीय तह निर्वाचनका विषयमा?
हजुर, पक्कै पनि यो ऐतिहासिक स्थानीय तहको निर्वाचनको लागि अहिले यहाँका मधेसी जनताहरू एकदम उत्साहित भएका छन् र लामो समयदेखि यो स्थानीय तहको निर्वाचनको पर्खाइमा थिए र अन्ततः आज यो उनीहरूको पर्खाइको आज अन्त्य भएको छ र भोलि निर्वाचन हुँदैछ। त्यसको लागि अब निर्वाचनपछि विकास हुने भएपछि यहाँका स्थानीयहरू, यहाँका मधेसी जनताहरू, आम नेपालीहरू एकदम उत्साहित भएका छन्।
श्यामजी, के छ त्यहाँ? केही हप्ता अगाडि गएको डुबानले त्यहाँका सडक संरचनाहरू सँगै केही संरचनाहरू भत्काएको हामीले जानकारी प्राप्त गरेका छौँ। त्यो सडक संरचना भत्किँदाखेरि मतदातालाई मतदान स्थलसम्म आउनका लागि समस्या हुने वातावरण बारा जिल्लाभरि कतै छ, त्यस्तो केही देख्नु भएको छ? दर्शकवृन्द, यो प्राविधिक कारणले हामीले उहाँसँग थप जानकारी लिन सकेनौँ। थप जानकारी तपाईँहरूमा आज पुनः प्रस्तुत गर्ने नै छौँ। उहाँ हुनुहुन्थ्यो हामीसँग बाराका हाम्रा स्थानीय संवाददाता श्याम गुप्ता। उहाँसँगको कुराकानी तपाईँहरूमा आज फेरि जोड्न चाहन्छौँ। विशेषतः बाढी पहिरोले कस्तो किसिमको समस्या पारेको छ र सडक संरचना भत्किएको छ कि छैन भन्ने विषयमा श्यामजीसँग थप जानकारी लिउँ। श्यामजी,
हजुर,
के छ त्यहाँ चाहिँ विशेष जुन बाढी र डुबानको समस्या थियो केही समय अगाडि, त्यो समस्याले गर्दाखेरि संरचना भत्किएर केही समस्या परेको छ मतदाताहरूलाई मतदान स्थलसम्म आउनका लागि?
यहाँ
त्यस्तो कुनै ठाउँ छ जहाँ चाहिँ समस्या परेको होस्?
हजुर, अहिले बारा जिल्लामा त्यस्तो समस्या छैन। अहिले पछिल्लो समय बाढी पीडितहरूलाई निकै समस्या भएको थियो र मुलुकको विभिन्न स्थानबाट राहत सामग्रीहरू आएपछि अहिले उनीहरूको केहीले उनीहरूको घर टहरा पनि बनाइदिएका छन् र अहिले उनीहरूको स्थितिको बारेमा भन्नुपर्दा उनीहरू अहिले उत्साहित छन् र मतदान स्थलसम्म आउन उनीहरूलाई केही समस्या छैन।
श्यामजी, यो आचार संहिता उल्लङ्घनका विषयमा धेरै विषयहरू उठान भइराखेका छन्। अहिले यो मौन अवधि सुरु भइसकेपछि पनि आचार संहिता उल्लङ्घनका घटनाहरू भइराखेका छन् या के छ त्यहाँको अवस्था?
हजुर, यहाँ यस क्षेत्रमा भने आचार संहिताको उल्लङ्घन त्यस्तो अहिले मौन अवधिमा प्रचार प्रसार पनि रोकिएको छ र यहाँका उम्मेद्वारहरू आफ्नै घरमा छन् र गोप्य रूपमा मतदाताहरूको मत आफ्नोतर्फ तान्नमा लागिरहेका छन् र गोप्य रूपमा उनीहरू घर घरमा गइरहेको अवस्था छ।
श्यामजी, जानकारीका लागि धेरै धेरै धन्यवाद। सम्पर्कमै रहनुहोला, त्यहाँको थप जानकारी हामी पुनः लिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा स्थानीय संवाददाता बाराबाट श्याम गुप्ता। हामीलाई त्यहाँको वस्तुस्थितिका विषयमा जानकारी दिँदै हुनुहुन्थ्यो। विशेषतः एक मतदान केन्द्रको प्राङ्गणमा उहाँ उभिनु भएको थियो। त्यहाँ मतपत्र लिन आउने जुन मतदाताहरू छन् उनीहरूमा भोलि बिहान 7 बजेको व्यग्र प्रतीक्षा रहेको हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। त्यसै गरी त्यहाँको सुरक्षा व्यवस्था आजैबाट निकै कडा पारिएको र सम्पूर्ण सामग्री सँगै कर्मचारीहरू मतदान स्थलमा पुगिसकेको हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। विशेष गरी बारामा सम्पूर्ण तयारी पुरा भइसकेको छ र अझै पनि मतपत्र वितरणको काम सबै स्थानमा सबै मतदान केन्द्रहरू जुन 3577 मतदान केन्द्र रहेका छन् ती 3755 सबै मतदान केन्द्रबाट परिचय पत्र वितरणको काम भइराखेको छ। यद्यपि निर्वाचन कार्यालयले केही सहज भने बनाइदिएको छ। जुन असोज 2 गते यो निर्वाचन स्थानीय तहको निर्वाचन भइराखेको छ प्रदेश नम्बर 2 मा, त्यहाँ मताधिकारको सुनिश्चितता गर्नका लागि मतदाता परिचय पत्र नलिएका व्यक्तिहरूले पनि मत हाल्न सक्छन्। यद्यपि उनीहरूसँग सरकारले जारी गरेको कुनै पनि फोटो भएको प्रमाणपत्र भने आवश्यक पर्छ। त्यसमा तपाईँहरूले नागरिकता, लाइसेन्स या तपाईँको जग्गा धनी प्रमाणपत्र कुनै पनि बोक्न सक्नुहुन्छ जुन चाहिँ सरकारले जारी गरेको होस् र त्यसमा मतदाताको फोटो होस्। त्यो अवस्थामा उनीहरूले सुनिश्चित रूपमा मत हाल्न पाउन सक्छन् र मत हाल्न पाउनेछन्। यद्यपि केही त्रुटि भएको हुनसक्छ जुन मतदाता नावलीमा नाम राख्दाखेरि र नागरिकताको नाम नमिलेको अवस्थामा पनि केही समस्या आएमा त्यस्तो त्रुटिलाई सामान्य त्रुटि मानेर मत हाल्न दिनका लागि निर्वाचन आयोगले त्यो मत हाल्ने व्यवस्था मिलाउनका लागि सबैलाई अनुरोध गरेको छ र त्यस्तो अवस्थामा पनि तपाईँले आफ्नो मत हाल्न सक्नुहुनेछ। विशेष गरी यो 2 नम्बर प्रदेशमा जुन निर्वाचन भइराखेको छ यो सरकारले घोषणा गरेको तेस्रो चरणको निर्वाचन हो स्थानीय तहका लागि। सरकारले फरक फरक प्रदेशमा निर्वाचन सम्पन्न गरिसकेको अवस्थामा तेस्रो चरणमा प्रदेश नम्बर 2 मा यो निर्वाचन गरेको हो। यहाँ धेरै समस्या सुरक्षा सम्बन्धी संवेदनशीलतालाई ध्यानमा दिँदै सरकारले यो तेस्रो चरणमा प्रदेश नम्बर 2 लाई मात्र निर्वाचन गर्ने घोषणा गरेको थियो। विशेषतः राजपा र विप्लव माओवादीबाट हुन सक्ने सम्भावित घटनाहरूलाई मध्यनजर गर्दै यो अवस्थामा प्रदेश नम्बर 2 मा सुरक्षा व्यवस्था कडा पारिएको हामीलाई अहिले पनि भर्खरै हाम्रा संवाददाताहरूले जानकारी दिएका छन्। त्यहाँ सुरक्षा व्यवस्था एकदमै चुस्त दुरुस्त बनाइएको छ र हुन सक्ने सम्भावित घटनाहरूलाई कम गर्नका लागि धेरै प्रयत्नहरू भइराखेका छन् र परिचय पत्र वितरणको काम पनि निरन्तर चलिरहेको छ। यद्यपि धेरै उम्मेदवारहरू घर घरमा बसेर फोन मार्फत, फोन सम्पर्क मार्फत आफ्नो कार्यकर्ताहरूलाई फोन गर्न लगाएर आफूले फोन गरेर मत माग्ने क्रम भने केही हदसम्म जारी रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। यद्यपि खुल्लमखुल्ला रूपमा मत माग्ने प्रक्रिया बारा पर्सामा नभए पनि रौतहटमा भने केही हदसम्म मत अझै पनि गोप्य रूपमा घर घरमा गएर मत माग्ने क्रम जारी रहेको हाम्रा त्यहाँ स्थित फरक फरक संवाददाताहरूले जानकारी गराएका छन्। यो विशेष गरी प्रदेश नम्बर 2 मा भइराखेको निर्वाचन सम्पन्न भएसँगै नेपालका हरेक स्थानीय तहले आफ्नो जनप्रतिनिधि प्राप्त गर्नेछन् र जनप्रतिनिधि प्राप्त गरेसँगै विकासको बाटोमा अगाडि बढ्न सकिन्छ भन्ने जनताको बुझाइरहेको छ। हामी तपाईहरुलाई फरक फरक क्षेत्रका वस्तुस्थितिका बारेमा फरक फरक जिल्लामा रहेको मतदान स्थल र त्यहाँको वस्तुस्थिति के छ भोलि निर्वाचनको तयारीका विषयमा भन्ने जानकारी दिइराखेका छौँ। यो क्रममा हामी तपाईहरुलाई अहिले सिराहातर्फ जोड्न चाहन्छौँ, जहाँ हाम्रा सहकर्मी सुरेन्द्र कुमार कामती हुनुहुन्छ र त्यहाँको वस्तुस्थिति के छ भन्ने विषयमा उहाँसँग जानकारी लिएकौँ।
हजुर हजुर,
सुरेन्द्रजी, के छ अहिले सिराहाको अवस्था? सिराहामा निर्वाचन कार्यालयले आफ्नो तयारी कहाँसम्म पुर्याएको छ?
धन्यवाद। सिराहामा यो 17वटै स्थानीय तहको लागि सम्पूर्ण तयारीहरू भइसकेको छ। मतपत्रहरू मतदान केन्द्रमा पुगिसकेको छ र म पनि सिराहाको सिराहा नगरपालिकाको वडा नम्बर 1 मा पर्ने मतदानमा छु। मेरो पछाडि निर्वाचन अधिकृत राजेश्वर त्रिवेदी हुनुहुन्छ, उहाँसँग म कुरा गरौँला। तर सिराहामा अब समग्र रूपमा भन्नुपर्दा भोलिको लागि सम्पूर्ण तयारी भइसकेको छ। सुरक्षा व्यवस्था पारेको भनेर जानकारी हामीलाई प्रमुख जिल्ला अधिकारी श्री कृष्ण श्रेष्ठज्यूले दिनुभएको छ। त्यसो हेर्दाखेरि र प्रमुख निर्वाचन अधिकृत अमृत बहादुरसँग भएको कुराकानीलाई हेर्दाखेरि सम्पूर्ण तयारी सकिएको छ भोलिको निर्वाचनको लागि।
सुरेन्द्रजी, म तपाईँलाई एकछिन समय दिन चाहन्छु। तपाईँसँग अहिले निर्वाचन अधिकृत राजेश्वर सुवेदी हुनुहुन्छ, उहाँसँग जानकारी लिइदिनुहोस् र हाम्रो दर्शकहरूलाई यो बताइदिनुहोस् त्यहाँको वस्तुस्थिति के छ भन्ने विषयमा। एकैछिन म तपाईँलाई छोड्न चाहन्छु उहाँसँग कुराकानी गर्नका लागि।
निश्चय पनि हामी उहाँ राजेश्वर त्रिवेदी जो हुनुहुन्छ, यहाँको निर्वाचन अधिकृत सिराहा नगरपालिका वडा नम्बर 1 को मतदान स्थल श्री चन्द्र माध्यमिक विद्यालयमा छ। यहाँलाई स्वागत छ। यो जुन यहाँ 1 नम्बर वडाको मतदान यो केन्द्र हो, यहाँ के कति तयारीहरू सक्नुभएको छ?
सिराहा वार्ड नम्बर 1 मतदाता सङ्ख्या 1 1615 दुईटा मतदान चन्द्र उच्च माध्यमिक विद्यालयमा दुईटा मतदान म चाहिँ कको मतदान राजेश्वर त्रिवेदी। मका चाहिँ 785देखि लिएर 1615, सरी 1516 अर्थात् 733 मतदाता छन्। त्यसमा 545 जना मतदाता परिचय
कति बाँकी छ अहिले मतदाता परिचय पत्र लान कति बाँकी रहेछ?
130 जति अझै
किन बाँकी छ? अब त टाइम सकिन लागेछ नि त।
टाइम त सकिन्छ मतदाता आइपुगेका छन्। हामीले सूचना माध्यमबाट, तर कतिपय 100% पोलिङ कुनै पनि अवस्था हुँदैन। त्यही पोलिङ अवस्था बाँकी रहेको अवस्थामा चाहिँ
फेरि यस्तो पनि भइरहेछ नि त, कसैको परिवारका कुनै सदस्यले आएर चाहिँ त्यो परिचय पत्र लाने पनि गरेको छ नि त। अनि त्यही पनि त्यो 100 भन्दा बढी परिचय पत्र बाँकी रहनु भनेको
त्यस्तै होला नि, कोही विदेशमा बसेको होला, कोही विदेशमा विदेश रोजगारीमा पनि छ होइन, ती व्यक्ति भए केही
के यो परिचय पत्र वितरणमा के कमजोरीहरू भएछ, आउन नसकेको?
कमजोरी त छैन। हामी 3 दिन होइन वितरण गरिरहेछौँ। यहाँ 7जना गाडीहरू बस्छ, सूचना पठाएका छौँ, अनुसार सब लगि नै रहेको अर्थात् जे आएका छन् लगेका छन्, सूचना पनि पर्याप्त दिएका छन्।
यसमा यहाँका राजनीतिक दलहरू यो वडाको उम्मेदवारी, वडा अध्यक्ष उम्मेदवारी दिने राजनीतिक दलले कतिको समन्वय गरेको छ?
उहाँहरूसँग कोही सम्पर्कमा आउनुभएको छैन, आधिकारिक व्यक्तिहरू सम्पर्कमा आउनुभएको छैन। र हिजो मतदाता पर्चा पठाउने क्रममा हामी इन्फर्मेसन पठाएका छौँ। आज सर्वदलीय बैठक बस्नको लागि केही राजनैतिक प्रतिनिधि, राजनैतिक दलका आउनुभएको छ र केही राजनैतिक दलका प्रतिनिधिहरू अनि हामी इन्तजारमा छौँ। निर्वाचनलाई कसरी सौहार्द, कसरी राम्रो, जनताले कसरी सुव्यवस्थित, कसरी सजिलो होस् भन्ने त्यो प्रभावको लागि हामीले
अनि यो सुरक्षा व्यवस्था यहाँको यो केन्द्रको कतिको मजबुत बनाउनु भएको छ, के छ सुरक्षा व्यवस्था बारे यहाँलाई?
सुरक्षा व्यवस्था कस्तो छ भने हामीले एउटा सुरक्षा पर्याप्त छ। सबभन्दा ठुलो सुरक्षा हामी यहाँको जनतालाई ठानेका छौँ र शान्तिपूर्ण राम्रोसँग त्यसको लागि हामी व्यवस्थित किसिमले मतदान बनाउने काम यहीँ सकिसकेका छौँ। महिलालाई छुट्टै, पुरुषलाई छुट्टै, आशक्त महिलालाई छुट्टै, त्यसलाई लाइनमा बस्नु नपर्ने, डाइरेक्ट 75 वर्ष नआएका वृद्ध होस्, आशक्त ग्रामीण गर्भवती महिला होला, त्यस्तो किसिमको व्यक्तिहरूको लागि हामी लाइनमा बस्नु नपर्ने, डाइरेक्ट गर्ने भने छुट्टै प्रवेशद्वार बनाएका छौँ, उहाँलाई डाइरेक्ट छुट्टै मतदान गराउनु छुट्टै भन्दाखेरि लाइनमा बस्नु नपर्ने, सजिलैसँग मतदान दिन
अनि यो 2-3 दिनदेखि लगातार गर्मी बढेको छ, यस्तो हेर्छु यहाँ पुरै गर्मीमा यसरी मतदाताहरू, ज्येष्ठ नागरिकहरू, महिलाहरू आएर चाहिँ लाइनबद्ध भएर मतदान गर्न असजिलो हुन्छ जस्तो लाग्दैन यहाँलाई?
अब मतदान केन्द्र भनेपछि खुला स्थलमा राख्नुपर्ने, मत पक्ष चाहिँ खुला स्थलमा राख्नुपर्ने, सबै प्रतिनिधिहरूले जनताले हेर्न सक्ने ठाउँमा मतदान पनि प्रतिमा मत हाले पनि त्यसले मत हालिराखेको ठाउँ खुलै हुनुपर्ने, यी सब व्यवस्था भएको कारणले अब यहाँ त पर्याप्त ठाउँ त पर्याप्त छ, हामी चौडीमा त राखेका छौँ। अब यो गर्मी सबभन्दा ठुलो समस्या हो। यो गर्मीलाई कसरी गर्मी होइन, कर्मचारीहरू दिनभरि गर्मीमा बस्नुपर्ने, बिहान 7 बजीदेखि लिएर बेलुकी 5-6 बजीसम्म। त्यसमा पनि अब मतदाताहरू पनि कम्ती हुन पनि सुरुको बिहानकोमा 2 घन्टा 3 घन्टा त लाइन त लाग्छ होइन, मतपत्र पनि ठुलो छ, मतदातालाई पनि समय लाग्ला। त्यो हेर्दाखेरि यो चिन्ताको विषय छ। यसको समाधानको लागि हामीले अब त्रिपालको व्यवस्था गर्ने, टेन्ट लाउने भनेर त्यस्ता किसिमका म्यानेजमा लागि।
अनि यो खास गरी यो आचार संहिता त एउटा कुरो भयो, त्यो सँगसँगै यो मतदाता शिक्षाको कुरो छ। मतदाता शिक्षा कतिको यहाँ पाउनु भएको छ र यो बदर मत घटाउन जोड दिनुपर्नेमा के छ यहाँको रणनीतिहरू केही छ?
यसमा हाम्रो मतदान अधिकृत र मतदानका छैन। सुनेअनुसार मतदाता शिक्षाको लागि छुट्टै निर्वाचन कार्यालयले भोलिन्टियर्सहरू नियुक्त गरेको छ।
होइन, त्यो त हो, ठिक छ, त्यो हो।
उसले गाउँ घर घरमा गएर आएका छन्। हामीले मतदान गर्न आएका मतदातालाई कसरी सुविधा सम्पन्न उसले मत हाल्छ, मतलाई सुव्यवस्थित रूपले मतदान
होइन, मैले बुझ्न खोजेँ कि जसरी मतपत्रको लागि अहिले 100 जना भन्दा बढी आइपुगेको छैन, त्यसै गरी भोलि मतदानको दिन पत्र के अरे कम बदर होस्, त्यसबारे जानकारी केही उहाँहरूले के जिज्ञासा राख्नुभयो यहाँ समक्ष कि हामीलाई अहिलेसम्म मतदाता शिक्षा राम्ररी
हामी समक्ष त्यस्तो कोही जिज्ञासा राखेन। हामीले मतदाता शिक्षा पाएनौँ, हामीले यस्तो भनेर पर्चा वितरणको क्रममा त्यहाँ यहाँ बसिराख्दाखेरि आएका हाम्रा मतदाताहरू तिनीहरूले त्यस्तो जिज्ञासा राखेको पाएन।
उहाँले यो सिराहाको वडा नम्बर 1 मा रहेको यो केन्द्र चन्द्र माध्यमिक विद्यालयको परिसरमा रहेको केन्द्रमा देखाउन चाहन्छु। यहाँ मतदाताहरू के मतदाताहरू पनि आफ्नो परिचय पत्र लिन आएर यहाँ बसेका छन्। त्यस सँगसँगै यो खुला चौरमा अब बाँस अब इन आउट हुने गरी चाहिँ व्यवस्थापन हुँदैछ। अहिले पनि बोर्डहरू लाउन बाँकी नै रहेछ। तर यो जुन गर्मी 2-3 दिनदेखि अत्याधिक गर्मी भएको छ, जसको कारण चाहिँ समस्या छ, खास गरी ज्येष्ठ नागरिकहरूलाई, महिलाहरूलाई बढी समस्या हुने, यसरी नै भोलि गर्मी रह्यो भने बढी समस्या हुन्छ। यो यहाँको यो दृश्य छ। र जहाँसम्म अब सिराहाको समग्र कुरा गर्दाखेरि सिराहामा अब सम्पूर्ण मैले अघि सुरक्षा निकायसँग कुरा गरेपछि सुरक्षाहरू करिब 109वटा मतदान स्थल अति संवेदनशीलमा राखेको छ भने 84वटा संवेदनशील र 28वटा सामान्यमा छ। र यही अति संवेदनशील भएर सुरक्षाका घेराहरू मजबुत तरिकाले परिचालन हामी गरिरहेको छौँ भनेर प्रमुख जिल्ला अधिकारीले पनि जानकारी दिनुभएको छ। यहाँ पनि हामी निर्वाचन अधिकृत राजेश्वर त्रिवेदीसँग कुरा गर्दा यहाँ पनि हामी सुरक्षा व्यवस्था राम्रो पाएको भनेर बताउनु भयो।
सुरेन्द्रजी, के छ त्यहाँनिर त्यो वातावरण हेर्दाखेरि त्यो निर्वाचन मतदान केन्द्र जुन छ त्यो अपाङ्ग मैत्री छ या छैन? अपाङ्गहरूले कसरी निर्वाचनमा भोट हाल्न जाने हो? वृद्ध वृद्धालाई सजिलै जाने वातावरण सिर्जना गरिएको छ या छैन?
फेरि पनि म यसमा जोड्न चाहन्छु यहाँको निर्वाचन अधिकृत राजेश्वर त्रिवेदीजी, यो अपाङ्ग मैत्रीलाई हामी जोड दिन्छौँ, अपाङ्ग मैत्री मतदान केन्द्र भयो कि भएन, यहाँ के छ?
यहाँ छ, मैले भनिहालेँ, छ अपाङ्ग, बच्चा, बिरामी, त्यस्ता मान्छेहरूले लाइनमा बस्नु नपर्ने स्वयंसेवकको सहयोगबाट यसलाई छुट्टै प्रवेशद्वार बनाएका छौँ। त्यसबाट लगेर मतदान त्यहीँ गराउन 3जना राखेको छ।
कतिजना स्वयंसेवक राख्नुभएको छ? तिनजनाले पुग्छ?
3जनालाई नै राख्ने दिएको छ हामीलाई निर्वाचन आयोगले।
तिनजना स्वयंसेवक खास गरी यो ज्येष्ठ नागरिकहरू, अपाङ्गता भएका व्यक्तिहरूलाई सहज रूपमा मतदानमा सहजता होस् भनेर राख्नुभएको छ भनेर उहाँको यो जानकारी छ, राजेश्वर त्रिवेदीजीले दिनुभएको छ। र यो बाहिरै खुला भएकोले म फेरि पनि देख्छु, यो खुला भएकोले यहाँ धेरै त अप्ठ्यारा त देखिँदैन, तर पनि फेरि यो गर्मीले अलिक कठिनाइ त भोलि सिर्जना गर्ने भनेर हामी आकलन गर्न सक्छौँ। हामी त्यो मान्न सक्छौँ कि भोलि यसरी नै गर्मी रह्यो भने मतदाताहरूलाई मत खसाल्न केही असजिलो त पक्कै पनि हुन्छ।
रहनुहोला, हामी थप जानकारी तपाईँसँग लिनेछौँ केही समयपछि। दर्शकवृन्द, हाम्रा स्थानीय संवाददाता सिराहाबाट सुरेन्द्र कामती हुनुहुन्थ्यो। विशेषतः त्यहाँ निर्वाचन को अवस्था कस्तो छ, निर्वाचनको तयारी कति पुरा भएको छ, सुरक्षा व्यवस्था कस्तो छ भन्ने विषयमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। सँगै त्यहाँका एक मतदान केन्द्रका जुन निर्वाचन अधिकृत हुनुहुन्थ्यो, अधिकृत राजेश्वर त्रिवेदी, उहाँसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र यो जानकारी हामीले तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ प्रत्यक्ष रूपमा सिराहाबाट। त्यसै गरी अब मैले तपाईँहरूलाई थोरै अरू जानकारीहरू जोड्न चाहेँ। हामी तपाईँहरूलाई फरक फरक स्थानका विषयमा प्रत्यक्ष रूपमा जानकारी दिइराखेका छौँ। फरक फरक जिल्लाबाट फरक फरक हाम्रा संवाददाताहरूले प्रत्यक्ष रूपमा तपाईँहरूमाझ त्यहाँको वस्तुस्थितिका विषयमा जानकारी दिइराखेका छन्। यो सरकारले तेस्रो चरणमा गरेको निर्वाचन प्रदेश नम्बर 2 मा सुरु भइरहँदा पर्साको वस्तुस्थिति कस्तो छ, त्यहाँ निर्वाचनका लागि तयारी के के भइराखेका छन्, सुरक्षा व्यवस्था कस्तो छ र समग्र रूपमा जिल्लाभरिको वस्तुस्थितिलाई कसरी निर्वाचन कार्यालयले कन्ट्रोल गरिराखेको छ, समस्या भएका विषयवस्तु के छन् र त्यसलाई कसरी सल्टाइएको छ भन्ने लगायतका पर्साका फरक फरक निर्वाचन सम्बन्धी सम्बन्धित प्रश्नहरू तयार पारेर हाम्रा स्थानीय संवाददाता सत्यराज घिमिरेले त्यहाँका मुख्य निर्वाचन अधिकृतसँग कुराकानी गर्नुभएको छ। त्यो कुराकानी जुन उहाँले गर्नुभएको कुराकानीको अंश हामी तपाईँहरूमाझ प्रस्तुत गर्न चाहन्छौँ।
20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।
स्थानीय तहको तेस्रो चरणको निर्वाचन अन्तर्गत प्रदेश नम्बर 2 का 8 जिल्लामा भोलि बिहान 7 बजेदेखि मतदानको प्रक्रिया सुरु हुँदैछ। त्यसै सन्दर्भमा केन्द्रित रहेर आज हामी मुख्य निर्वाचन अधिकृतको कार्यालय पर्साका प्रमुख मुख्य निर्वाचन अधिकृत विष्णु सुवेदीसँग कुराकानी गर्न गइरहेका छौँ। विष्णुजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
भोलि बिहान 7 बजे हामी मतदानको तयारीमा छौँ। यसका लागि मुख्य निर्वाचन अधिकृत कार्यालय पर्साले अहिलेसम्म के के गरेको छ?
भोलि बिहान 7 बजेदेखि मतदानको कार्य सुचारू हुन गइरहेको छ। यस जिल्लामा जम्मा 14वटा स्थानीय तह अन्तर्गत 344वटा मतदान केन्द्रहरू रहेका छन्। 344वटै मतदान केन्द्रमा कर्मचारीहरू पठाउने काम पनि सम्पन्न भइसकेको छ। साथसाथै उहाँहरूले निर्वाचन सामग्रीहरू लिएर जानुभएको छ, मतपत्रहरू लिएर जानुभएको छ। सबै कर्मचारीहरू सम्बन्धित केन्द्रमा पुगिसक्नु भएको छ। सम्बन्धित निर्वाचन अधिकृतज्यूहरूसित मैले समन्वय र सम्पर्क गरिराखेको छु। त्यस क्रममा मलाई प्राप्त पछिल्लो प्रतिवेदन अनुसार अधिकांश मतदान केन्द्रमा 70 देखि 80% परिचय पत्र वितरणको कार्य पनि सम्पन्न भइसकेको छ। बाँकी परिचय पत्र वितरणको कार्य पनि आज पनि जारी रहेको अवस्था छ र उहाँहरूले निरन्तर काम गरिराख्नु भएको छ र निर्वाचन अधिकृतहरूसँग समन्वय गरेर कहीँ कुनै बाधा अवरोध कर्मचारी व्यवस्थापनमा परिचय पत्र वितरणमा, सामग्रीको ढुवानी अथवा त्यहाँ सामग्री अपुग भएको सन्दर्भमा, मतदाता नामावली सम्बन्धमा केही अनि त्यहाँबाट ब्यालेट बक्स सम्बन्धमा केही छुटपुट भएको अथवा केही अपुग भएको त्यस्तो भएको अवस्था छ भने हामीले त्यो तुरुन्त तुरुन्तै उपलब्ध गराउने गरी आवश्यक व्यवस्था मिलाइएको छ।
जस्तो 2070 सालको निर्वाचनमा मतदाता नामावलीमा नाम भएकाहरूको यसपटक छुटेको भन्ने गुनासो पनि आइरहेको छ, त्यसलाई यहाँहरूले कसरी सम्बोधन गर्नुभएको छ, के छ स्थिति?
त्यो गुनासो म कहाँ पनि आएको छ। वास्तवमा अब मतदान गर्नको लागि मतदाता नामावलीमा नाम हुनु पूर्व शर्त एवं अनिवार्य शर्त हो। मतदाता नामावलीमा नाम छुटेको छ भने मतदान गर्ने अवस्थाबाट नागरिकहरू मतदाताहरू वञ्चित हुनुहुन्छ। र यो मेरो विचारमा यो कस्तो लाग्छ त भन्दाखेरि मतदाता नामावली सङ्कलन गर्ने क्रममा मानवीय गल्ती अथवा हाम्रो प्रविधिको गल्ती, सफ्टवेयरको गल्ती र यसलाई अपडेट गर्न अलिकति कमी कमजोरी भएको कारणले गर्दा त्यसरी छुटेको हुनसक्छ। त्यसरी छुटेकोमा म पनि निकै क्षमा प्रार्थी छु र त्यसलाई अहिले करेक्सन गर्न सकिने अवस्था छ जस्तो मलाई लाग्दैन। र यो पाटो जिल्ला निर्वाचन कार्यालयको भएको हुनाले उहाँहरूबाट जानकारी लिनु भएमा अझ बढी राम्रो हुनेछ भन्ने मलाई लाग्यो।
जस्तो बाटोघाटोको सन्दर्भमा केही पहिला समस्याहरू रहेको थियो, जसलाई नेपाली सेना मार्फत बनाउने कामहरू पनि भइरहेको थियो। अहिले मतदाताहरू सहज रूपमा मतदान केन्द्रसम्म पुग्नको लागि कुनै पनि ठाउँमा पर्साको 14वटा तहमा त्यस्तो केही समस्या छ कि छैन, के छ स्थिति?
छैन, 3 दिन अगाडिसम्म मात्रै मैले नेपाली सेनासँग सम्पर्क गर्दा जम्मा 3वटा स्थानमा एक्सेस रोड जुन पहुँच मार्गको अवरोध देखा परेको अवस्था थियो र त्यसलाई पनि उहाँहरूले सल्भ गर्नुभएको छ। नेपाली सेनाले निकै छोटो अवधिमा यस जिल्लामा एकदम प्रशंसनीय काम गरेर पहुँच मार्गलाई सरल र सहज बनाएको छ र मतदाताहरू मतदान केन्द्रमा जान सहज भएको छ र सवारी साधनहरू पनि मतदान केन्द्रमा पुग्नलाई सहज भएको अवस्था छ र बाटोको अवरोधको कारणले गर्दा कुनै समस्या पर्ने अवस्था यहाँ देखिएको छैन।
आचार संहिताको विषयहरू अलि बढी उठिराखेको छ। उम्मेदवारहरूमा जसरी पनि जित्नुपर्छ भन्ने भावनाले काम गरेको पाइएको छ। त्यसकारण रक्सी खुवाउनेदेखि मासुहरू दिनेदेखि रकमसम्म बाँडेको विषयवस्तुहरू आइरहेको छ। यस सन्दर्भमा मुख्य निर्वाचन अधिकृतको कार्यालयमा त्यस्ता सूचनाहरू अथवा त्यस्ता उजुरीहरू परेको छ वा छैन, अथवा यसलाई तपाईँहरूले कसरी हेरिराख्नु भएको छ?
आचार संहिताको सन्दर्भमा जसरी निर्वाचन सामग्रीहरू, उहाँहरूको प्रचार सामग्रीहरू राख्ने, बालबालिकाको प्रयोग गर्ने त्यस्तो अवस्थालाई हामीले धेरै हदसम्म यो जिल्लामा नियन्त्रण गरेको अवस्था हो। अरू जिल्लाको तुलनामा आचार संहिताको परिपालनमा यो जिल्ला अगाडि रहेको भन्ने कुरो हाम्रो जानकारीमा पनि आएको छ र यस क्रममा केन्द्रीय अनुगमन टोली पनि यहाँ आइराखेको अवस्था छ। उहाँले अनुगमन गरिराख्नु भएको छ। यसका अतिरिक्त सूक्ष्म अनुगमन टोली पनि यो जिल्लामा कार्यरत रहेको छ। त्यति मात्रै नभई हिजो हामीले उच्चस्तरीय एउटा अनुगमन टोली यहाँबाट हाम्रो मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट हिजो पनि केन्द्र केन्द्रमा हामीले परिचालन गरेका थियौँ। आज पनि उहाँहरू प्लानिङ गरेर जाने क्रममा हुनुहुन्छ। केन्द्रीय अनुगमन यस जिल्लाबाट खटिनुभएका अनुगमन टोलीका प्रमुखज्यूहरू अहिले सम्पूर्ण मतदान केन्द्रहरूमा यथाशक्य पुग्न सकिने सम्भव भएसम्मका मतदान केन्द्रहरूमा जानुहुँदैछ। र जहाँसम्म यहाँले यो आचार संहिताको मौन अवधिको कुरो गर्नुभयो, मौन अवधिमा आचार संहिता उल्लङ्घन भयो भनेर लिखित रूपमा त्यस्तो उजुरी परेको अवस्था छैन र मौखिक रूपमा हामीलाई जानकारी गराइएको अवस्था छ। कतिपय नम्बर टिपाइएको अवस्था छ, गाडीको नम्बर, त्यो गाडीको नम्बर टिपाइएको अवस्थामा हामीले तत्कालै प्रहरी तथा केन्द्रीय अनुगमन टोली प्रमुखज्यूहरूलाई त्यो गाडीको नम्बर समेत उपलब्ध गराएर फलाना ठाउँमा यस्तो हुँदैछ अरे है, यहाँहरूले हेरिदिन पर्यो, त्यस्तो हो भने त्यो गाडीलाई नियन्त्रणमा लिन पर्यो र त्यसको स्थिति बुझ्न पर्यो भनेर हामीले जानकारी गराएको अवस्था छ।
जस्तो भोलि बिहान 7 बजे मतदान सुरु गर्नका लागि सबै हिसाबले हामी तयार अवस्थामा छौँ भन्ने कुरा यहाँले भनिसक्नु भएको छ। अझै पनि त्यस्तो केही काम जसलाई हामीले गर्न बाँकी रहेको अथवा निचोड दिन बाँकी रहेको केही छ कि छैन?
यसमा यो निर्वाचन प्रमुख मुख्य निर्वाचन अधिकृतको कार्यालयको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कार्यहरू पुरा भएको छ र अब बाँकी काम मतदान अधिकृतज्यूहरूले आज मतदान केन्द्रको निर्माण गर्नुहुनेछ, परिचय पत्र वितरण गर्नुहुनेछ र भोलि बिहान 7 बजे मतदान गर्न तयारी अवस्थामा उहाँहरू पुग्नुहुनेछ। र अहिले मेरो जानकारीमा आएसम्म त्यस्तो खासै चुनौतीको
अवस्था छैन। सानोतिनो समस्या भएमा हामी अझै पनि समाधान गर्नमा तत्पर रहेका छौँ।
हुन्छ, कुराकानीका लागि धन्यवाद।
धन्यवाद।
तेस्रो चरण अन्तर्गत 2 नम्बर प्रदेशमा भोलि हुने मतदानको लागि पर्सा जिल्लाको सन्दर्भमा मुख्य निर्वाचन अधिकृतको कार्यालय र जिल्ला निर्वाचन कार्यालयले सम्पूर्ण तयारीहरू पुरा गरेको छ। दर्शकवृन्द, केही आचार संहिताका छिटफुट घटनाहरू बाहेक पर्सा जिल्लामा समग्र रूपमा निर्वाचनको माहौल निकै राम्रो देखिएको छ। यस सन्दर्भमा हामीले भर्खरै मात्र मुख्य निर्वाचन अधिकृत विष्णु सुवेदीसँग कुराकानी गरेका छौँ र उहाँको भनाइअनुसार हामी भोलि बिहान मतदानको लागि पूर्ण रूपमा तयारी छौँ र यसले निकै सकारात्मक सन्देश दिने अपेक्षा समेत गरिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा श्याम पासवानका साथ सत्यराज घिमिरे, मध्य क्षेत्रीय प्रसारण केन्द्र, वीरगञ्ज।
20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पर्साबाट हाम्रो स्थानीय संवाददाता सत्यराज घिमिरे। विशेषतः त्यहाँका मुख्य निर्वाचन अधिकृत विष्णु सुवेदीसँग कुराकानी गरेर त्यहाँको वस्तुस्थितिका विषयमा तपाईँहरूमाझ प्रत्यक्ष जानकारी दिँदै हुनुहुन्थ्यो। उहाँ निर्वाचन कार्यालयका अनुसार मुख्य निर्वाचन अधिकृत विष्णु सुवेदीका अनुसार हेर्ने हो भने पर्सामा रहेका 344 मतदान केन्द्रमध्ये सबै मतदान केन्द्रमा सामग्री तथा कर्मचारी पुगिसकेका छन्। सँगै निर्वाचन अधिकृत सँगै अन्य निर्वाचन जुन बुथ बुथमा खटिएका निर्वाचन अधिकृतहरू छन् उनीहरूसँग निरन्तरको समन्वय भइराखेको छ। फरक किसिमका समस्या आएमा त्यो समस्यालाई चाँडै समाधान गर्ने प्रतिबद्धता पनि उहाँले व्यक्त गरिराख्नु भएको छ। सुरक्षा व्यवस्थालाई कडा पारिएको पनि जानकारी प्राप्त गरेका छौँ। झन्डै 70-80% भन्दा माथि मतपत्र वितरण भइसकेको र निरन्तर रूपमा कामहरू भइराखेको र भोलि बिहानको तयारी करिबन पुरा भइसकेको जानकारी दिँदै हुनुहुन्थ्यो मुख्य निर्वाचन अधिकृत विष्णु सुवेदी र उहाँसँग कुराकानी गर्दै हुनुहुन्थ्यो हाम्रा स्थानीय संवाददाता पर्साबाट सत्यराज घिमिरे। दर्शकवृन्द, आजको सन्दर्भमा हामीले विशेषतः प्रदेश नम्बर 2 मा भइराखेको तेस्रो चरणका निर्वाचनका विषयमा केन्द्रित रहेर फरक फरक जिल्लाबाट तपाईँहरूलाई जानकारी दिने प्रयत्न गर्यौँ। हामीले तपाईँहरूलाई सप्तरी, सिराहा, रौतहट, त्यसै गरी सर्लाही, बारा, पर्सा सँगै अन्य जिल्लाहरूबाट त्यहाँको वस्तुस्थितिका विषयमा हाम्रा स्थानीय संवाददाताहरूले प्रत्यक्ष रूपमा तपाईँहरूमाझ फरक फरक जानकारीहरू राख्नुभयो। यो जानकारी दिने प्रयत्न गरिराखेका थियौँ। सरकारले सङ्घीयता को कार्यान्वयनका क्रममा स्थानीय तहलाई 3 चरणमा निर्वाचन गरेको थियो र पहिलो र दोस्रो चरणको निर्वाचन सम्पन्न भएसँगै तेस्रो चरणमा यो निर्वाचन भइराखेको हो। यो निर्वाचन तेस्रो चरणमा भइराख्दा प्रदेश नम्बर 2 मा सुरक्षा व्यवस्था अत्याधिक कडा पारिएको छ। विशेष गरी 8वटा जिल्ला रहेका छन् प्रदेश नम्बर 2 मा। ती 8वटा जिल्लाहरू सप्तरी, सिराहा, महोत्तरी, सर्लाही, पर्सा, बारा, रौतहट र धनुषा। यी 8 जिल्लामा निर्वाचन भइराखेको छ। यी 8 जिल्लामा रहेका 2166 मतदान स्थलमा रहेका 3577 मतदान केन्द्रहरूमा सम्पूर्ण कर्मचारी र सामग्रीहरू पुगिसकेको हामीले जानकारी प्राप्त गरेका छौँ। यी 8वटा जिल्लामा 6627 जना निर्वाचित हुनेछन् फरक फरक पदका लागि। त्यसै गरी 136 स्थानीय तह रहेको यस प्रदेश नम्बर 2 मा एउटा महानगरपालिका, 3वटा उपमहानगरपालिका, 73वटा नगरपालिका र 59वटा गाउँपालिका रहेको छ। यस ठाउँमा सुरक्षा व्यवस्था कडा पार्नका लागि प्रत्येक जिल्लामा 6 देखि 8 हजार सुरक्षाकर्मी परिचालन गरिएको हामीले जानकारी प्राप्त गरेका छौँ र समग्रमा भन्नुपर्दा 60,000 बढी सुरक्षाकर्मी सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरिएको छ। यो निर्वाचन सम्पन्न भएसँगै नेपालभरिका हरेक स्थानीय तहले आफ्ना जनप्रतिनिधिहरू प्राप्त गर्नेछन् र स्थानीय तहको निर्वाचन 3 चरणमा पुरा हुनेछ। तेस्रो चरणमा यो निर्वाचन अवधि यो तेस्रो चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न भएसँगै सबैले स्थानीय तहमा आफ्ना जनप्रतिनिधि प्राप्त गरेसँगै देश फेरि एकपटक चुनावमा केन्द्रित हुनेछ प्रदेशसभा र प्रतिनिधि सभाका लागि। मैले तपाईँहरूलाई जानकारी गराइराखेको छु हरेक पटक कि प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन जुन दिन हुनेछ त्यसको उम्मेदवारी दर्ताको अघिल्लो दिन चाहिँ संसद विघटन हुँदैछ र संसदमा अझै धेरै विधेयकहरू अड्किरहेका छन्। संसदहरूले यसलाई चाँडै सम्पन्न गर्नका लागि 4 गते 3 गतेबाट निरन्तरको द्रुत गतिको सेड्युल बनाएको पनि हामीले जानकारी प्राप्त गरेका छौँ र उक्त दिनबाट विधेयकहरू पास हुने क्रम निरन्तर रूपमा अगाडि बढ्नेछन्। यद्यपि दसैँ तिहार जस्ता चाडपर्व, त्यसको बिदा र संसदहरूको उपस्थिति न्यून हुने अवस्था रहनेछ भने त्यो अवस्थालाई मध्यनजर गर्दै द्रुत गतिमा विधेयकहरू पास गर्नका लागि संसद निरन्तर बस्ने र अनिवार्य उपस्थितिका लागि संसदहरूलाई पत्र काटिसकेको अवस्था छ। विशेष गरी यसको आयु 2074 माघ 7 गतेसम्म रहने थियो, तर निर्वाचन भएको खण्डमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन भएको खण्डमा निर्वाचनको उम्मेदवारी दर्ता भएको अघिल्लो दिन बाट संसद स्वत विघटन हुने कानुन बमोजिम यो संविधानको धारा 296 बमोजिम संसदको आयु कार्तिकको 4 गते नै सकिनेछ र त्यस पछाडि संसद पूर्ण रूपमा विघटन हुनेछ। दर्शकवृन्द, आज हामीले आजको सन्दर्भमा विशेष गरी भोलि हुने निर्वाचन प्रदेश नम्बर 2 मा जुन निर्वाचनको तयारी आज निर्वाचन आयोगले गरिराखेको छ, जिल्ला स्थित जिल्ला निर्वाचन कार्यालय, त्यसै गरी मुख्य निर्वाचन अधिकृत कार्यालयले चाहिँ जुन निर्वाचनको तयारी गरिराखेको छ, फरक फरक मतदान स्थलमा मतपत्र सँगै कर्मचारी पठाउने र अन्य सामग्रीहरू पठाउने काम गरिराखेको छ, त्यसको वस्तुस्थिति कस्तो छ भन्ने विषयमा जानकारी दिने प्रयत्न गऱ्यौँ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामीले तपाईँहरूलाई फरक फरक जिल्ला संवाददाताहरूबाट त्यहाँको वस्तुस्थितिको जानकारी पनि प्रस्तुत गऱ्यौँ। आजका लागि आजको सन्दर्भको समय सीमा सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।